आसन ग्रहणकै क्रममा श्री पुरुषोत्तम दाहालजीलाई, वरिष्ठ पत्रकारजीलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। डाक्टर जगदीश पोखरेल योजना आयोगका पूर्व अध्यक्षजीलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। श्री टेकराज भट्टराई जिल्ला समन्वय समिति ओखलढुङ्गाका प्रमुखजीलाई पनि आसन ग्रहण गरिदिनमा।
नेपाली कांग्रेसका सम्माननीय सभापति पूर्व प्रधानमन्त्री श्रद्धेय शेरबहादुर देउवाज्यू, विशिष्ट अतिथि नेपाली कांग्रेसका पूर्व उपसभापति पूर्व उपप्रधानमन्त्री श्रद्धेय विमलेन्द्र निधिज्यू, आजका विशिष्ट अतिथि नेपाली कांग्रेसका
मलाई पारिवारिक परिवारको तर्फबाट आमन्त्रण गरिदिनु भएकोमा म परिवारको तर्फबाट सबै हार्दिक आभार प्रकट गर्छु र सर्वप्रथम यस कार्यक्रमका सभापति महोदयज्यू, नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवाज्यू, त्यस्तै पूर्व प्रधानमन्त्री तथा उपसभापति नेपाली काङ्ग्रेस माननीय विमलेन्द्र दिदीज्यू, त्यस्तै पूर्व प्रधानमन्त्री तथा पूर्व महामन्त्री नेपाली काङ्ग्रेस कृष्ण प्रसाद सिटोलाज्यू, मेरा श्रद्धेय काका अर्जुन नरसिंह केसी जो आफै पनि पूर्व मन्त्री तथा पूर्व महामन्त्री नेपाली काङ्ग्रेस हुनुहुन्छ, जसको सान्निध्य मैले सधैँ पाइरहेको छु विभिन्न समयमा। र जिल्लाबाट नेपाली काङ्ग्रेसको विभिन्न भेगबाट पार्टीलाई प्रतिनिधित्व गरेर आउनुभएका श्रद्धेय नेताज्यूहरू, विशेष गरेर अर्घाखाँचीबाट आउनुभएको छ, कतिपय जिल्लाबाट नेतागण आउनुभएको छ, विष्णु दाई आउनुभएको छ, पुष्पा दिदी हुनुहुन्छ, सबै हाम्रो बिसी काकाहरू हुनुहुन्छ, विभिन्न मैले सबैलाई ठमाउन सक्छु या ठमाउन नसकुला, तर सबैलाई म एकचोटि आजको उसमा चाहिँ नि अभिवादन पनि गर्छु। र मेरो आजको यहाँ आउनुको मुख्य उद्देश्य के हो भन्दाखेरि बुवाको अन्त्येष्टिको बेलामा बुवा बितिसकेपछि जसरी बुवालाई विभिन्न तह तबका नेपाली काङ्ग्रेस पार्टी, त्यहाँबाट सँगसँगै नेपाल सरकारको तर्फबाट पनि जुन किसिमले एक किसिमले एउटा राष्ट्रिय सम्मान एउटा मान दियो, त्यसले चाहिँ नि हामी परिवारले के महसुस गरिरहेका छौँ भने कि कतै टुटेको तार थियो भने पनि जोडियो र हामीसँग अब गुनासो गर्ने कुनै पनि ठाउँ छैन। पार्टीले गरेन, देशले गरेन, समाजले गरेन, जिल्लाले गरेन, साथीभाइले गरेनन् या कसैले गरेन भने हामीसँग कुनै पनि गुनासो छैन। हामी परिपूर्ण र सन्तुष्ट भएका छौँ। र मेरो आमाको पनि त्यही म्यासेज छ र पहिलो कुरा त्यही म्यासेज सुनाउनलाई म आएको हो। र अब कुरा आउँछ, एउटा दुई किसिमका छोराहरू हुने रहेछन्। मैले हेर्दाखेरि म चाहिँ नि बायोलोजिकल छोराको रूपमा जन्मेँ र त्यसले गर्दा मलाई केही सान्निध्यताको अवसर पनि मिल्यो। र अर्को छोरा छोरी दाजुभाइहरू तपाईँ हुनुहुन्छ बुवासँग, जो बुवाको सन्देशवाहक विचारधारा बोकेर हिँड्नु भएको छ र त्यसलाई बचाउने जिम्मा केही हदमा मसँग होला, तर धेरै हदमा तपाईँहरूसँग छ। दुईवटा म्यासेज चाहिँ नि मेरो त्यो लिन्छु। र मैले बुवासँगको लाई महसुस गर्ने कोसिस गरेँ गत वर्ष, र त्यो महसुस गर्ने क्रममा एउटा काम के गरेँ भने बुवाको एउटा जीवनी निकालेको छु, मेरो जीवन र अनुभूति। त्यसमा मेरो प्रयास के रह्यो भने बुवाले आफ्ना जीवनमा राजनीतिक क्रममा भोगेका दुःख, घटना, समस्या या त्यसबाट पाएका प्राप्तिहरूलाई या गल्ती पनि हुनसक्छ, यो जरुरी छैन, मान्छे हो, मान्छेबाट गल्ती पनि हुन्छ, ती गल्तीहरू सहीहरू ती कुराहरू सबैसँग आओस् र त्यसबाट हामीले इतिहासमा पाठ सिकौँ। विशेष गरेर मैले के भन्छ, राजनीतिक शास्त्रको विद्यार्थीहरूलाई एउटा राम्रो रिसोर्स मेटेरियल हुन्छ भनेर एउटा मैले यसमा काकाको पनि धेरै सहयोग रह्यो त्यो बनाउने क्रममा, र धेरै कुराहरू त्यसमा समेटेका छन्, तर धेरै कुरा नसमेटेका पनि छन् र ती नसमेटेका कुराहरूमा लाई चाहिँ नि हजुरबाट प्राप्त गर्ने आशा गरेको छु मैले भन्दा पनि। किन भन्दाखेरि म एज छोराको रूपमा मात्रै नजिक रहेँ, तर एउटा राजनीतिक सहकर्मीको रूपमा तपाईँहरू नजिक रहनुभयो। म त विभिन्न अर्कै फिल्डमा छु, यो राजनीतिबाट धेरै धेरै टाढा छु म अहिले वास्तवमा भन्नुहुन्छ भने। तर पनि के छ भन्दाखेरि धेरै धेरै टाढा भए पनि राजनीतिलाई नजिकबाट बुझेको छु। किन मैले बुझेँ भने मेरो बाल्यकाल चाहिँ नि गोरखपुरमा बुवासँग बित्यो र बुवाको एउटा नीति के रह्यो भने त्यो गोरखपुरमा म पुग्नुमा पनि त्यसको पनि कथा छ, त्यो पनि बुवाको समाजवादी नीति अन्तर्गत नै पुगेँ म। किनभने मेरो आमा तिनवटा हुनुहुन्थ्यो, बुवाले के भन्नु एउटा जेठीबाट लिएर आउँछु, एउटा माइलीबाट र कान्छीबाट नबिन्छ, यसलाई मैले गोरखपुरमा सँगै राखेर पढाउँछु भन्नुभयो। त्यो समाजवादी नीति अन्तर्गत चाहिँ नि म चाहिँ नि बुवासँग गोरखपुरमा पुग्न पुगेँ र त्यसले गर्दाखेरि चाहिँ नि धेरै कुराहरू सानोमा बुवा वर्ष महिनौ हराउनुहुन्थ्यो, बुवा कहाँ जानुहुन्छ भन्ने थाहा थिएन। म झ्यालको कुनाबाट बुवा कहिले आउनुहुन्छ, त्यो मध्यपुरको त्यो सरस्वती निवास अहिले पनि मेरो आँखामा झलझल्दी आउँछ। त्यहाँ आउने हरेक मानिसहरू जो बुवाका सहकर्मी हुनुहुन्थ्यो, मलाई कहिले पनि यो अनुभूति भएन कि मेरो दाजुभाइको हो, मेरो आफ्नो घरको मान्छेको, बाहिरको मान्छे, मलाई कहिले त्यो अनुभव भएन। जहिले पनि मलाई के अनुभव, जो जो त्यो सरस्वती निवासमा आउनुभयो ती सबै मेरा काका, ती सबै मेरा दाजु, ती सबै मेरा भाइ। त्यो क्रम मेरो 46 सालसम्म रह्यो। त्यस कारणले मलाई धेरै सम्झनाहरू 46 साल अगाडिको छ। 46 साल पछाडि म आफ्नो अध्ययनको क्रममा विभिन्न कारणले म बाहिर गएँ। त्यसले गर्दा 46 साल पछाडिको कुरामा म धेरै भन्न सक्दिनँ, तर 46 साल अगाडिका धेरै सम्झनाहरू मेरो परेलीमा छ। र मैले त्यो जुन त्यान्द्रो थियो, जुन मायाको त्यान्द्रो त्यस बेला उ भएको थियो, अहिले पनि रहोस् भन्ने म कामना गर्छु त्यसमा सबैको बिचमा। अब बुवा हुनुहुन्न, बुवा हुनुहुन्न भन्नुको मतलब अब परिवारसँग सम्बन्ध पनि नछोड्नु होला, आउनु होला मेरो घरमा, हजुरहरूलाई सधैँ खुला छ। बुवा नभए पनि एज बुवाको छोराको रूपमा मैले गर्नुपर्ने सहयोग, सल्लाह या सपोर्ट म तपाईँहरूलाई सधैँ गर्छु। हो, एउटा कुरा छ, म अलि भिन्न भिन्न क्षेत्रमा छु, तपाईँहरूले चाहेका जस्तो सहयोग नहुन सक्छ, तर एउटा परिवारले दिने माया र सहयोग तपाईँहरूलाई सधैँ रहन्छ, त्यो कुरा म तपाईँहरूलाई राख्छु। र अरूभन्दा पनि लामो समय लिन्न, किनभने मभन्दा चाहिँ यहाँ नेतागणजी हुनुहुन्छ, सबैजनाले आफ्नो कुरा बुवासँग राख्न चाहनुहोला। र मेनली मैले एउटा कुरा के, मैले एउटा आभार के प्रकट गरेँ भने यो प्रक्रियामा खिला दाईको दाई आम भेरी ड्यु रेस्पेक्ट, म हजुरलाई धेरै आभार प्रकट गर्छु कि यदि म छोराको रूपमा केही मैले कर्तव्य निर्वाह गर्न सकेको छैन जुन दाइले गर्नुभयो, बुवा बित्नासाथ सबैजनासँग कोअर्डिनेसन गरिदिनु भयो, हाम्रो सभापतिज्यूसँग कुरा राखिदिनु भयो, पार्टी अफिसमा चाहिँ नि ती विषयमा छलफल भए र त्यसैले गर्दा नै बुवाले अन्तिम समयमा not only काठमाडौँमा मात्रै, इभन 77 जिल्ला, इभन हाम्रो केशवजी अर्घाखाँचीको जिल्ला सभापति, उहाँले पनि जिल्लामा कार्यक्रम राखेर बुवाप्रति एउटा केन्द्रीय समितिको कार्यक्रम राख्नुभयो। सायद वडाहरूमा पनि कार्यक्रमहरू भए भन्ने सुनेको छु। देशबाट प्राप्त भयो बुवाप्रति र त्यो श्रद्धा सधैँ रहोस्। र बुवाले अवलम्बन गरेको एउटा नीति छ सन्तुलित समाजवाद।
त्यसको बारेमा म धेरै भन्न सक्दिनँ, तर त्यसलाई एउटै कुरा म के बुझ्छु भन्दाखेरि त्यो सन्तुलित समाजवाद आएको हाम्रो पूर्वीय दर्शनबाट हो। पूर्वीय दर्शनबाट जुन अनुभव लिएर आउनु, जुन हामीले आएको त्यसलाई उहाँले संश्लेषण गरेर अगाडि ल्याउनु भएको छ। त्यसलाई व्याख्या गर्ने कुराहरू पूर्वीय दर्शनका व्याख्याताहरू र पश्चिमी दर्शनसँग पनि एक्सप्लोर हुनुभएका जो जो हुनुहुन्छ उहाँले त्यसलाई चाहिँ नि सिन्थेसिस गरेर त्यसलाई अगाडि बढाउनु हुनेछ र त्यसलाई त्यत्तिकै मर्न दिनुहुने छैन भन्ने आशा गर्छु। त्यति भन्दा मेरो दुई शब्द यहीँसम्म आउँछु र मेरो परिवारको तर्फबाट फेरि सबैसँग आभार प्रकट गर्छु। धन्यवाद।
कार्यक्रमका सभापतिज्यू, आजका प्रमुख अतिथि आदरणीय नेपाली काङ्ग्रेसका सभापतिज्यू, मञ्चमा रहनुभएका मेरा विशिष्ट साथीहरू, आदरणीय सहभागी दिदीबहिनी दाजुभाइहरू, आज यो धुनराजी जो आफैमा नेपाली लोकतान्त्रिक आन्दोलनको अथक योद्धा हुनुहुन्थ्यो, समाजवादी चिन्तक हुनुहुन्थ्यो र अत्यन्त सरल र सहज स्वभावको धनी पनि हुनुहुन्थ्यो। उहाँसँगको सम्पर्क वास्तवमा देश बाहिरै रहँदाखेरिको राजनीतिमा पनि म पटनामा NSYL भनेर जो गठन भएको थियो, Nepal
दाइ अलिकति पछाडि सुनिएन दाइ,
Students and Youth League भनेर, त्यसमा उहाँ पनि संलग्न हुनुहुन्थ्यो। त्यसको अध्यक्ष रामचन्द्र सिंह हुनुहुन्थ्यो, म पनि थिएँ। त्यसपछि बनारसमा स्थापित डेमोक्रेटिक सोसलिस्ट युथ लिगमा जो उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, हामी केन्द्रीय कार्य समितिको सदस्य थियौँ। यस्ता धेरै यात्रामा पार्टीभित्रका वैचारिक आन्तरिक विभाजनका कहिलेकाहीँ रेखा देखिँदा पनि उहाँसँगको मेरो सम्बन्ध जहिले पनि अद्वितीय रह्यो, जहिले पनि मित्रवत रह्यो।
पछाडि सुने।
त्यसैले उहाँको देहावसानको सिलसिलामा शोक मनाउनु पर्दा हामी सबैको निम्ति अत्यन्त दुःखद हो र यो दुःखद घडीमा म फेरि पनि उहाँका सम्पूर्ण परिवार, यहाँ नवीन छन्, नवीनसँग मेरो सम्पर्क हुन्थ्यो नि, भाउजूहरू लगायत सम्पूर्ण परिवारमा हार्दिक संवेदनासहित हार्दिक श्रद्धाञ्जली पुनः अर्पित गर्न चाहन्छु। उहाँले जुन खालको योगदान दिनुभएको थियो, एउटा चाहिँ भन्नै पर्ने मैले बिर्सिहालेँ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा उहाँ पहिलो व्यक्ति हुनुहुन्थ्यो जुन बेला हामीले सोचेसम्म पनि थिएनौँ है कि यो पाँचवटा विकास क्षेत्र जुन छ त्यो पाँचवटा विकास क्षेत्रलाई पाँचवटा प्रदेशको रूपमा परिणत गरौँ, प्रशासनिक र राजनीतिक रूपले पनि त्यसलाई केन्द्रको नियन्त्रणमा राखेर भनेर जो विचार उहाँले व्यक्त गर्नुभएको थियो त्यो बेला हामीले अत्यन्त धेरै असान्दर्भिक नै सम्झ्यौँ। तर त्यो विचार एउटै मात्रै मान्छे केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्ने उहाँ नै हुनुहुन्थ्यो। त्यस कारणले आर्थिक, सामाजिक न्यायको चिन्तनको सिलसिलामा उहाँको जो निरन्तर रूपबाट नेपाली कङ्ग्रेसलाई र नेपाली जनतालाई योगदान रहेको छ त्यो स्मरणीय छ र उहाँको अभावबाट देशले एउटा ठुलो सपुत गुमाएको छ र हामीलाई क्षति भएको छ। अब के गरेर गर्ने त हो। अब अर्को विषय छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधान। आजको खासै महत्त्वपूर्ण विषय चाहिँ नि यो हो। यतातिर म धेरै लामो समय त लिन चाहन्न, किनभने मेरो सभापतिले 10 देखि 12 मिनटमा सिद्ध्याउनु हुँदै भन्नुभएको छ, त्यही रेन्जमा म सिद्ध्याउँछु। तर कुरा के छ भनेदेखि हामी प्रत्येक नेपाली काङ्ग्रेसका साथीहरू जो उपस्थित हुनुभएको छ यहाँ, अथवा अरू पनि साथीहरू जो विश्लेषक हुनुहुन्छ, यो सङ्घीयता र लोकतन्त्रको सिर्जनाकार हामी नै हौँ। नेपाली काङ्ग्रेसकै नेतृत्वले सङ्घीयता र गणतन्त्रको स्थापना भयो। यदि तत्कालीन परिवेशमा हामी संहिताको पक्षमा नभएको भए, हामी गणतन्त्रको पक्षमा नभएको भए अहिले ठुल्ठुलो दुन्दुबी बजाउनेहरूले करार केही हुनेवाला थिएन। हामीले यो संविधान निर्माणमा अगुवाईको भूमिका अदा गर्यौँ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको 10 वर्षलाई हामीले गम्भीर रूपबाट विश्लेषण र मूल्याङ्कन गर्न सकेनौँ। पछिल्तिर फर्केर त्यसलाई सिंहावलोकन गर्ने र निर्मम मीमांसा भन्न छन् नि, निर्मम विश्लेषण गरेर यसका उपलब्धि र यसमा देखिएका कमजोरीहरूलाई निराकरणको निम्ति हामीले गम्भीर भएर सोचेनौँ भने राष्ट्रिय परिस्थिति जसरी हामीले चाहिँ नि सबैतिर ठिक देखिरहेका छौँ त्यस्तो परिस्थिति राष्ट्रको छैन।
आम रूपबाट मैले जे बुझेको छु, आम जनतामा निराशा छ, असन्तुष्टि छ र अविश्वास छ। त्यो अविश्वासलाई विश्वासमा परिणत गर्नुको निम्ति, निराशालाई आशामा परिणत गर्नुको निम्ति र अविश्वासलाई विश्वासमा परिणत गर्नुको निम्ति नेपाली कांग्रेस जो ऐतिहासिक पार्टी, जसले निरन्तर लोकतन्त्रको सङ्घर्षमा चाहिँ शङ्खनाद गर्दै आयो, अहिले मात्रै होइन, 104 वर्षको राणा शासनको दासताको जन्जिरलाई तोड्नको निम्ति पहिलोचोटि चाहे हिमालका खोजमा बस्ने नेपाली हुन्, चाहे ती पहाडका कन्दरामा बस्ने नेपाली हुन्, चाहे तराईका समथर मैदानमा बस्ने नेपाली हुन्, चाहे जुनसुकै जाति र धर्मका नेपाली हुन्, ती सम्पूर्ण नेपाली हुन् र सम्पूर्ण नेपाली नेपालको भाग्य निर्माणमा साझेदार र अंशीदार हुन् भन्ने लोकतान्त्रिक आन्दोलनको शङ्खनाद गर्ने नेपाली कांग्रेस हामीले सम्पूर्ण परिवेश र परिस्थितिलाई चाहिँ विश्लेषण गर्न सकेनौँ। अहिले जे छ त्यो यथास्थितिमा रमाउन थाल्यौँ भने त्यसबाट गम्भीर परिणामका परिस्थितिहरू हामीले सोच्दै नसोचेका के अरे परिवेशहरू निर्माण हुन सक्छन्। त्यतातिर हामीले सोच्नुपर्ने अवस्था छ। त्यस कारणले हामीले अहिलेसम्म सातौँ संविधानको अहिले प्रयोग गर्दैछौँ। मैले साँच्चै भन्ने हो भने त्यो सातौँ संविधानहरूमध्ये कतिपय हामीले बक्सिस पाएका संविधान छन्, कतिपय संविधान चाहिँ सहमतिमा बनेको संविधान छ। तर यो संविधान नेपाली जनताको सर्वोच्चताको प्रतिनिधित्व गर्ने संविधान सभाले निर्माण गरेको संविधान हो। यो संविधानको असफलताको स्थिति र यो संविधानै भित्रबाट चाहिँ अराजकताको स्थिति निर्माण भयो भने त्यसको समाधानको बाटो के हुनसक्छ त भन्दा भनेर चाहिँ गम्भीर रूपले सोच्नुपर्ने अवस्था छ। हामी प्रत्येकले छातीमा हात राखेर भनौँ, हाम्रो जस्तो गरिब देशको स्थिति, विश्व परिवेशमा अहिले देखेका परिवर्तनहरू, अन्तर्राष्ट्रिय चेपुवाको स्थितिमा परिरहेको नेपालको भौगोलिक परिवेश, सोसियल डाइनामिजम र सामाजिक गतिहरू निरन्तर रूपबाट चाहिँ जो जुन ढङ्गले अगाडि बढिरहेको छ त्यसलाई विश्लेषण र समीक्षा गर्न सकेनौँ। सिफ्टिङ सोसियल डाइनामिजम भनेर हामी जुन भन्छौँ, समाजको गतिशीलता र त्यसको परिवर्तनलाई नेतृत्वले टप्पै बिचमा समात्न सकेन भने त्यो निराशा र नकारात्मक स्थितितिर जान सक्छ। त्यो भनेको सिफ्टिङ सोसियल डाइनामिजम भनेको सोसियल मात्रै होइन, त्यो आर्थिक हो, त्यो राजनीतिक हो, त्यो सामाजिक हो, त्यो प्रेस हो, त्यो के अरे पब्लिक ओपिनियन हो, त्यो सामाजिक सञ्जालको ओपिनियन हो। त्यो समग्र रूपबाट एक ठाउँ कसेर त्यसलाई चाहिँ कसरी प्रतिवाद गर्ने र अहिलेको परिस्थितिमा हामीले चाहिँ एउटा नयाँ दिशा कसरी पक्रिने भन्ने ढङ्गले सोच्न सकेनौँ भने आउने परिस्थितिलाई कहिलेकाहीँ हिजो अस्ति मात्रै एकजना साथी, मेरो अत्यन्त प्रिय मित्र, किन अर्जुन दाई यसरी डराइराख्नु भएको छ, त्यस्तो त छैन नि, हामी जाँदा यहाँ यति आउँछ उति आउँछ, मान्छेहरूको भिडको कुरा गर्नुभयो। मैले साँच्चै उहाँलाई जस्तो जवाफ दिएँ त्यस्तै भन्छु। राजा ज्ञानेन्द्रको अन्तिम बेलामा पोखरा र दाङमा बीसौँ हजार मान्छेहरू जम्मा भएको थियो। मान्छेको हिसाब किताब होइन, सङ्गठन, सिद्धान्त, वैचारिक आन्दोलनलाई चाहिँ कसरी लिएर जाने र असन्तुष्टिलाई कसरी सम्बोधन गर्ने भन्ने चाहिँ नि राजनीतिको सबभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यतातिर गम्भीर हुनुपर्ने आवश्यकता छ। त्यसैले सङ्घीयता र लोकतन्त्र, गणतन्त्र र यो संविधानलाई पूर्ण समीक्षा, मीमांसा र परिवर्तनको अहिलेको आवश्यकता अनुसार आवश्यकता छ। त्यही आवश्यकतालाई अनुभूति गरेर चाहिँ दुईटा दलले, कांग्रेस र एमाले 7 बुँदे सहमतिमा दोस्रो नम्बरमै हामीले संविधान संशोधनको प्रस्ताव प्रस्तुत गर्यौँ। तर दुःख लाग्दो कुरा के छ भने हामी पनि पार्ट अफ the government त हो। एक वर्ष पुरा बित्दाखेरि पनि संविधान संशोधन अहिले हुँदैन, त्यो हामीलाई पनि थाहा छ। त्यसको प्रारम्भिक चरणको पसम्म पनि उच्चारण भएन, ससम्म पनि उच्चारण भएन। थाहा छ त्यो संविधान संशोधन अत्यन्त जटिल काम हो, तर त्यसको अभ्यास, त्यसका विचार मन्थनको प्रक्रिया त सुरु गर्न सक्छ नि सरकारले, भएको छैन। त्यस कारणले यो संविधान संशोधन गर्नुभन्दा अगाडि अहिलेको जो वस्तुगत परिस्थिति छ, हेर्नुहोस्, 37,000 यो गरिब देशमा 37,000 प्रतिनिधिहरूले हामी तलब दिइरहेका छौँ। संविधान कस्तो संशोधन हुनुपर्छ त्यो त कहीँ छलफलको बेला भनौँला, म त्यता जान्न। त्यो 37,000लाई 18देखि 20,000मा पुर्याए हुन्छ। गाउँपालिकादेखि प्रतिनिधि सभासम्म सबै 50% घटाउँदाखेरि सबभन्दा बेस हुन्छ भन्ने मलाई लाग्छ। अब धान्न सक्दैन यसरी यो देशले। अर्कोतिर के छ भने यो कहिले पनि कसैको बहुमत नपुग्ने जुन खालको परिस्थिति र परिवेश त हुन त पार्टीभित्र यसको छलफल होला, पार्टीको आफ्नो विचार होला, पार्टीकै निर्णय अन्तिम निर्णय होला पनि, तर मैले आफूले चाहिँ धेरै गम्भीर रूपले म संसदीय लोकतन्त्रको अत्यन्त ठुलो पक्षधरको रूपमा मैले धेरै आर्टिकलहरू लेखेका छु। संसदीय व्यवस्थाको कुनै विकल्प छैन र संसदीय प्रतिनिधिमूलक व्यवस्था नै सबभन्दा ठुलो समावेशी लोकतन्त्र हो भनेर। तर यो सम्पूर्ण अभ्यासमा हामीले यो संविधानलाई 5 वर्षसम्म स्थायी हुने, नभएदेखि चाहिँ कमसेकम 2 वर्ष अविश्वास प्रस्ताव राख्न नसक्ने, नपाउने, 2 वर्षपछि एकचोटि राखेपछि फेरि अर्को 2 वर्ष राख्न नपाउने भनेर 5 वर्षमा दुईवटा भन्दा सरकार परिवर्तन नहोस् भन्ने दृष्टिकोणले जुन स्थायित्वको परिकल्पना गरेका थियौँ, अहिले अविश्वासको प्रस्ताव त राख्न परेन, तर 2 वर्ष नपुग्दा 5वटा विश्वासको मत दिनुपर्ने स्थिति आयो। जहिले पनि अस्थिरता देखियो र त्यसले देशले जुन गति लिनु पर्यो लिन सकेन। त्यसकारण अहिलेको संविधानको बनावट र प्रतिनिधिमूलक अवस्था नै वास्तवमा भन्ने हो भने कसैको पनि बहुमत नआउने खालको स्थिति छ, त्यसको अन्त्य हुनुपर्छ। त्यो अन्त्यको निम्ति चाहिँ विभिन्न विकल्पहरू छन्, तर मैले देखेको विकल्प यो देशमा देखेको अनुशासनहीनता र भ्रष्टाचारको सीमा नआएको जुन परिस्थिति छ, अब यो एकदमै फ्रेन्च क्वाइजी फ्रेन्च मोडलमा निर्वाचित प्रधानमन्त्री र राष्ट्रपति संवैधानिक र संसद चाहिँ एक्सपर्ट्स अफ the legislative भन्ने ढङ्गको एउटा नयाँ प्रवेशमा जान सक्यौँ भने नयाँ गति लिन सक्ला। नत्र त यो अहिलेसम्म भएका कुनै पनि भ्रष्टाचारको कुनै कारवाही हुनेवाला छैन। किनभने जस गठबन्धन गरेर मिल्या हुन्छ, भोलि पनि त्यही हो। अनि यो कारवाही गर्ने भन्नासाथ तेरो सरकारबाट म फर्किन्छु भनेपछि अब सिद्धियो त्यो। त्यस कारण यो स्वच्छता, निष्पक्षता, सुशासनकै दृष्टिकोणले पनि अब निर्वाचित प्रधानमन्त्रीको बाटोमा जानु उपयुक्त विकल्प हो। संविधान संशोधनका विभिन्न पक्षहरूमध्ये एउटा चाहिँ त 50% सबै तहकोलाई घटाउनुपर्छ। अर्को चाहिँ नि यी लगायतका धेरै कुराहरू छन् जसमा हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यकता छ। संविधानको अहिलेको यथास्थितिबाट हामी येन केन प्रकारेण पद्धति चलाउँदै लिएर जाउँला, तर राष्ट्रिय परिवेश र जनतामा देखिएका जो निराशा छ त्यसलाई आशामा बदलेर होइन अब हामी गर्छौँ भन्ने खालको परिस्थितिको निर्माण हामी गर्न सक्दैनौँ। त्यस कारणले कहिलेकाहीँ चाहिँ नि धुनराजी जस्तो मान्छे जहिले हामीले कसैले पनि सङ्घीयताको परिकल्पना गरेका थिएन, उहाँले 5 क्षेत्रलाई 5वटा प्रदेश बनाउने कुरा जसरी निकाल्नुभयो, अहिले हामीले पनि यो अहिलेको सम्पूर्ण परिवेशलाई चाहिँ नि विशेष रूपबाट गम्भीर छलफल गरेर अहिले देखेका सम्पूर्ण असन्तुष्टि र अहिले देखेका निराशाहरूलाई पनि समेटेर, किनभने नेपाली कांग्रेस भनेको जहिले पनि सङ्कटमोचक पार्टीको रूपमा रह्यो। इतिहासका प्रत्येक कालखण्डमा भएका सम्पूर्ण विवादलाई नेपाली काङ्ग्रेसको नेतृत्वमा कुनै न कुनै ठाउँमा गएर सन्तुलन र समन्वय गरेर जुन खालको निकासा निस्केको छ, अहिलेको परिस्थितिमा नेपाली कांग्रेस सबैभन्दा शक्तिशाली लोकतान्त्रिक र लोकतन्त्रको संरक्षण र सम्वर्धन मात्रै होइन, यो लोकतन्त्रको भोलिको संरक्षण गर्ने पनि पार्टीको नाताले सम्पूर्ण लोकतन्त्रवादी साथीहरूमा हाम्रा विचारमा मतभिन्नता र मतभेदहरू होला, तर पार्टीलाई सशक्त बनाउने, पार्टीलाई सङ्गठित बनाउने र पार्टीलाई प्रभावकारी बनाउने कुरा मलाई लाग्छ कसैको पनि दुई मती छैन। त्यस कारण अहिले जुन खालको यथास्थिति छ सङ्घीय लोकतन्त्र सङ्घीय गणतन्त्रको सम्बन्धमा पनि हामीले गम्भीर रूपबाट पछिल्तिर फर्केर सिंहावलोकन भन्छन्, सिंहले चाहिँ आफ्ना काम साम सिद्ध्याएपछि पछिल्तिर फर्किँदा पछिल्तिर काहीँ आक्रमण गरेको छ कि भनेर पछिल्तिर यसो फर्केर हेर्छ हरेक 10 पाइलामा। त्यस्तै हामीले पनि 10 वर्षका उपलब्धि, यसका कमजोरीहरू र अहिले देखिएको जनमानसमा निराशा र परिवर्तनको मागलाई सम्बोधन गर्ने गरेर संविधान संशोधन हाम्रो निम्ति अपरिहार्य आवश्यकता हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र वास्तवमा सबभन्दा सर्वोत्तम फर्म भनेको लोकतन्त्र नै हो। लोकतन्त्रको विकल्प कुनै लोकतन्त्रै हुन सक्दैन। अहिले जसले जति कराए पनि न कसैको व्यक्तिको निरङ्कुशता हुनसक्छ, न कुनै पार्टीको निरङ्कुशता हुनसक्छ। लोकतन्त्र अन्तिम सत्य र राजनीतिक व्यवस्था हो। यसलाई संरक्षण र सुदृढ गर्नुको निम्ति अहिले जुन खालको अराजकता र असङ्गठित रूपबाट चाहिँ नैराश्य देखिएको छ, त्यसलाई चाहिँ नि पार्टीले समयमै बिचैमा सम्बोधन गरेर चाहिँ नि नयाँ बाटो अख्तियार गर्नुपर्छ। सभापतिजी यहाँ हुनुहुन्छ, सभापतिजीको कुरा पनि सुनौला। अब मैले योभन्दा बढ्दा भन्नुभन्दा नि 10 मिनटभन्दा बढ्दै भइसक्यो होला। त्यसैले म फेरि पनि धुनराजीसँग मेरो निरन्तर सधैँ राम्रो सम्बन्ध र अहिले नवीनले पनि भने पछिल्लो पटक त म उहाँसँग धेरैचोटि भेटेको छु। उहाँकै किताबको सम्बन्धमा पनि मेरा आफ्ना विचारहरू, मैले पाएका सूचनाहरू धेरै मैले उहाँलाई पनि दिएको छु। उहाँसँगको अद्वितीय मित्रतालाई फेरि पनि म स्मरण गर्छु। हामी सबैका अत्यन्त प्रिय पनि हुनुहुन्थ्यो, श्रद्धेय पनि हुनुहुन्थ्यो। उहाँलाई गुमाउनु पर्दा वास्तवमै प्रजातन्त्रवादी नेपाली काङ्ग्रेस हामीलाई ठुलो नोक्सान भएको छ। पुनः म उहाँलाई हार्दिक स्मरण र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल। ढुन्डराजजी जो आफैमा नेपाली लोकतान्त्रिक आन्दोलनको अथक योद्धा हुनुहुन्थ्यो, समाजवादी चिन्तक हुनुहुन्थ्यो र अत्यन्त सरल र सहज स्वभावको धनी पनि हुनुहुन्थ्यो। उहाँसँगको सम्पर्क वास्तवमा देश बाहिरै रहँदाखेरिको राजनीतिमा पनि म पटनामा NSYL भनेर जो गठन भएको थियो, Nepal
दाइ अलिकति पछाडि सुनिएन दाइ,
Students and Youth League भनेर, त्यसमा उहाँ पनि संलग्न हुनुहुन्थ्यो। त्यसको अध्यक्ष रामचन्द्र सिंह हुनुहुन्थ्यो, म पनि थिएँ। त्यसपछि बनारसमा स्थापित डेमोक्रेटिक सोसलिस्ट युथ लिगमा जो उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, हामी केन्द्रीय कार्य समितिको सदस्य थियौँ। यस्ता धेरै यात्रामा पार्टीभित्रका वैचारिक आन्तरिक विभाजनका कहिलेकाहीँ रेखा देखिँदा पनि उहाँसँगको मेरो सम्बन्ध जहिले पनि अद्वितीय रह्यो, जहिले पनि मित्रवत रह्यो।
पछाडि सुने।
त्यसैले उहाँको देहावसानको सिलसिलामा शोक मनाउनु पर्दा हामी सबैको निम्ति अत्यन्त दुःखद हो र यो दुःखद घडीमा म फेरि पनि उहाँका सम्पूर्ण परिवार, यहाँ नवीन छन्, नवीनसँग मेरो सम्पर्क हुन्थ्यो नै, भाउजूहरू लगायत सम्पूर्ण परिवारमा हार्दिक संवेदनासहित हार्दिक श्रद्धाञ्जली पुनः अर्पित गर्न चाहन्छु। उहाँले जुन खालको योगदान दिनुभएको थियो, एउटा चाहिँ भन्नै पर्ने मैले बिर्सिहालेँ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा उहाँ पहिलो व्यक्ति हुनुहुन्थ्यो जुन बेला हामीले सोचेसम्म पनि थिएनौँ है कि यो पाँचवटा विकास क्षेत्र जुन छ त्यो पाँचवटा विकास क्षेत्रलाई पाँचवटा प्रदेशको रूपमा परिणत गरौँ, प्रशासनिक र राजनीतिक रूपले पनि त्यसलाई केन्द्रको नियन्त्रणमा राखेर भनेर जो विचार उहाँले व्यक्त गर्नुभएको थियो त्यो बेला हामीले अत्यन्त धेरै असान्दर्भिक नै सम्झ्यौँ। तर त्यो विचार एउटै मात्रै मान्छे केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्ने उहाँ नै हुनुहुन्थ्यो। त्यस कारणले आर्थिक, सामाजिक न्यायको चिन्तनको सिलसिलामा उहाँको जो निरन्तर रूपबाट नेपाली काङ्ग्रेसलाई र नेपाली जनतालाई योगदान रहेको छ त्यो स्मरणीय छ र उहाँको अभावबाट देशले एउटा ठुलो सपुत गुमाएको छ र हामीलाई क्षति भएको छ।
नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिज्यू, अर्जुन सिंह केसीज्यू, ढुन्डराजजीका छोरा नवीन भाइ, उपस्थित सम्पूर्ण पार्टीका सबै नेता साथीहरू, दाजुभाइ, दिदीबहिनीहरू, आज ढुन्डराजजीको 45औँ दिनको दिन तिथि पारेर उहाँको स्मृतिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानका बारेमा एउटा चर्चा परिचर्चाको रूपमा यो कार्यक्रमको आयोजना भएको छ। म सर्वप्रथम आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। ढुन्डराजजीलाई स्मृति गर्दाखेरि उहाँले वर्तमान सन्दर्भ जुन जोड्नु भएको छ र सबैको मनमा खड्किराखेको अहिलेको संविधानका बारेमा, सङ्घीयताका बारेमा, लोकतन्त्रका बारेमा, गणतन्त्रका बारेमा, समानुपातिक समावेशी प्रबन्धका बारेमा आदि बारेमा यो सन्दर्भलाई लिएर जुन गोष्ठी गर्नुभएको छ, गोष्ठी जस्तै म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। सर्वप्रथम म ढुन्डराजजीलाई श्रद्धासुमन अर्पण गर्न चाहन्छु। उहाँ नेपाली काङ्ग्रेसको आन्दोलनमा, हरेक आन्दोलनमा संलग्न हुनुभएको, लोकतान्त्रिक आन्दोलनमा जुट्नुभएको एक समाजवादी चिन्तक हुनुहुन्थ्यो। सदैव जनताप्रति समर्पित भएर उहाँ लाग्नुभएको छ। उहाँको जीवन एकदमै सरल, सहज, सबका लागि छ। आम जनताका लागि उहाँले एकदमै सादगी जीवन जिउनु भएको छ। उहाँले कहिले नै आफूलाई विलासी जीवनतर्फ सोच्नुभएको हामीले पाएनौँ उहाँको जीवनमा। देशभरका नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ताहरूले उहाँलाई चिन्दछन्। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले मात्र होइन, सर्वसाधारण जनताले उहाँलाई एकदमै राम्ररी जान्दछन्। उहाँको नाम, उहाँको राजनीतिको केन्द्रबिन्दु नेपाल हो, नेपाली जनता हुन्। नेपाली जनतामा उहाँको सबभन्दा केन्द्रबिन्दु गरिब र विपन्न वर्गका मानिसहरू हुन्। उहाँले आफ्नो जीवनमा सिंहदरबारको अधिकार विकेन्द्रित भएर तल पुग्नुपर्छ भन्ने मान्यता पार्टीमा विभिन्न ढङ्गले उहाँले उठाउँदै आउनु पनि भएको हो। आज देश त्यसैको एउटा आधुनिक रूपमा सङ्घीयतामा प्रवेश गरेको पनि छ। त्यसैले ढुन्डीराजजीलाई सम्झिँदाखेरि आज जे अधिकार हामीले पाएका छौँ, नेपाली जनताले पाएको छ, जनताको हितमा जे जति हामी काम गर्छौँ भनेर संविधानमा सङ्कल्प गरेका छौँ, प्रतिबद्धता जनाएका छौँ, ढुन्डीराजले देखाउनु भएको मार्गचित्रबाट उपलब्धि हो भन्नमा कुनै अप्ठ्यारो हामी कसैले मान्नु पर्दैन। नेपालको आधुनिक नेपालको निर्माणमा, लोकतान्त्रिक समाजवादमा आधारित समृद्ध राष्ट्र निर्माण गर्ने अभियानमा उहाँले दिनुभएको योगदानलाई हामीले सधैँ स्मृतिमा राख्नुपर्छ, स्मरण गर्नुपर्छ। त्यसअनुसार आम नेपाली जनता, त्यसमा नि गरिब निमुखा जनता, विपन्न जनता, पिछडिएको जनता, पिछडिएको क्षेत्रका जनताप्रति समर्पित भएर नेपाली काङ्ग्रेस पार्टीले काम गर्नुपर्छ भन्ने मान्यता उहाँको स्मृतिले हामीलाई दिन्छ। त्यही स्मृतिमा आज हामीहरू छौँ। म वर्तमान संविधानका बारेमा त्यस्तो धेरै लामो चर्चा गर्नु म आवश्यक ठान्दिनँ। यहाँ धेरै बुझ्ने साथीहरू, नेता साथीहरू यहाँ हुनुहुन्छ। धेरै लामो सङ्घर्षपछि देश गणतन्त्रमा पुगेको छ। गणतन्त्रमा देश पुगिसकेपछि नेपाल सङ्घीयतामा प्रवेश गरेको छ, समानुपातिक समावेशी प्रबन्धमा प्रवेश गरेको छ। नेपाल सबै जातिको, सबै भाषीको, सबै धर्मका मान्छेको, सबै वेशभूषाका मान्छेको, सबै संस्कृतिका मान्छेको हो भन्ने एउटा मान्यता स्थापित भएको छ। राज्यका सबै अङ्गहरूमा, राज्यका सबै क्षेत्रहरूमा, सबै क्षेत्रका जनताको, सबै जातिका जनताको इन्क्लुसिभ ढङ्गले प्रवेश हुनुपर्छ भन्ने मान्यता नयाँ प्रबन्ध भएको छ संविधान अन्तर्गत। आज हामीहरू निजामती सेवा कहीँ खुल्यो भने पनि आरक्षणको प्रबन्ध छ। दलित महिलाको कोटा निर्धारित हुन्छ, दलितको कोटा निर्धारित हुन्छ, मधेसी कोटा निर्धारित हुन्छ, जनजाति कोटा निर्धारित हुन्छ आदि। पहिले पहिले दलितहरूलाई अफिसर खोज्न गाह्रो थियो, सेनामा, प्रहरीमा गाह्रो थियो, निजामतीमा धेरै गाह्रो थियो। अहिले त्यो अवस्था छैन। यो संविधान आइसकेपछि, गणतन्त्र आइसकेपछि यो नेपाल आम नेपाली जनताको, जनता सर्वोच्च शक्ति हुन्, जनताभन्दा माथि कोही पनि छैन। सार्वभौमिक सत्ता, राजकीय सत्ता समग्र रूपले जनतामा निहित छ। जनताको अधिकारलाई कटौती गर्ने गरिकन संविधान बन्न सक्छ, न संविधान संशोधन हुन सक्छ। यो अपरिवर्तनीय छ। जनतामा निहित अधिकार, सार्वभौमिक सत्ता, राजकीय सत्ता भन्ने मान्यता यो संविधानले अगाडि सारेको छ। यो मान्यतामा आधारित भएर, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिका हुन्छ, मानवाधिकार हुन्छ, मौलिक अधिकार हुन्छ, पूर्ण प्रेस स्वतन्त्र हुन्छ। यी लगायत लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहेर समृद्ध राष्ट्र निर्माण गर्ने हामीले संविधानको प्रस्तावनामा नै एउटा मार्गचित्र स्पष्ट गरेका छौँ। त्यसैले आज ढुन्डीराजजीलाई सम्झँदा तपाईँ हामी सबैले, हामी सबै नेपाली काङ्ग्रेस पार्टीका साथीहरू तथा अरू जति साथीहरू हामीहरू छौँ आज यहाँ, हामी सबैले निरन्तर यो बाटोमा, लोकतान्त्रिक समाजवादी बाटोमा अगाडि निरन्तर जानु नै सबभन्दा उपयुक्त बाटो भन्ने मलाई आजका दिनमा पनि लाग्दछ। देशको अर्थतन्त्र कमजोर छ। अहिले झट्ट यति नै बेलामा उभिएर सम्झिने हो भने मधेसमा काली लाग्दो भएको छ, निधिलाई सबै कुरा थाहा छ, सुक्खा छ, पहाडतिर कहीँ बाढी आएको छ, कहीँ पहिरो गएको छ। मधेस प्रदेश अझ तराईको वारपार भन्दा मधेस प्रदेश धेरै तल ट्युबवेल गाड्दाखेरि पानी नआउने र तपाईँको पिउने पानीको पनि एकदम अभाव हुन थालेको एउटा अवस्था छ। सिँचाइको कुरा टाढा पुग्न थालेको आजको अवस्था छ। सब कुरालाई नेपाली काङ्ग्रेस पार्टीका तपाईँ हामी सबैले बुझेर, नेतृत्व पङ्क्तिले बुझेर अहिलेको सरकार हाम्रो समर्थनको एमाले अध्यक्षको नेतृत्वको सरकार छ, हामी सरकारमा सामेल छौँ, प्रदेश सरकारमा हामी सामेल छौँ, कहीँ मुख्यमन्त्री छौँ, कहीँ हामी सरकारमा सामेल छौँ, सबै सातै प्रदेशमा हामीहरू छौँ। स्थानीय तहमा सबभन्दा ठुलो सङ्ख्यामा हाम्रै सरकार छ। तिनै तहको सरकारले जनताको हितमा व्यापक काम गर्नुपर्ने आजको आवश्यकता हो। तर समग्रमा हामीले संविधान जारी भइसकेपछि यहाँसम्म आइपुग्दा एकपल्ट सानो संशोधन गऱ्यौँ। हामीले संविधान जारी गर्ने बेला हामीले भनेका छौँ समय सापेक्ष संविधान बन्दै जान्छ, यो संविधान गतिशील दस्तावेज हो, अहिले जे बन्यो त्यही सदा रहन्छ भन्ने कुरा आएन। समयको मागलाई यसले सम्बोधन गर्ने ताकत राख्छ यसले। यो कुनै धार्मिक गीता जस्तो, बाइबल जस्तो, कुरान जस्तो होइन। समयको मागलाई, जनताको मागलाई, देशको हितमा, नेपालको हितमा यो संविधान निरन्तर अगाडि बढ्छ, परिमार्जन हुँदै जान्छ, संशोधन हुँदै जान्छ भनेर हामी त्यसैले भनेका छौँ। त्यसैले आज हामीले एउटा बाटो हिँड्न आवश्यक छ।
संविधान जारी भयो 72 सालमा, 74मा लागू भयो, तीन तहको सरकार आयो, संविधान निकायहरू बने, स्वतन्त्र सक्षम न्यायपालिका बन्यो हामीले भनेको। तर समग्रको एकपल्ट हामीले मूल्याङ्कन गर्नुपर्छ। आज संसदले गरेका क्रियाकलापहरू, संसदले गरेका निर्णयहरू, संसदले बनाएका विधेयकहरू, स्वयं संवैधानिक परिषदले गरेका निर्णयहरू, उसले निर्माण गरेका संवैधानिक निकायले गरेका कामहरू, उसले आफ्नो काम कर्तव्य अधिकार निर्वाह गर्दाखेरि लिएको जिम्मेवारीहरू, सबै तहका सरकारले गरेका कामहरू समग्रको एकपल्ट मूल्याङ्कन गर्न आवश्यक छ। त्यसैले हामीले भनेका छौँ, संविधान कार्यान्वयनको एकपल्ट समीक्षा गरौँ, यथार्थपरक भएर आवश्यकता बमोजिम जनताको हितमा काम गर्न संविधानमा केही बाधा छ, संविधानलाई संशोधन गरौँ, जनताको चाहना बमोजिम संविधानले सम्बोधन गर्न सक्नुपर्छ जनताको चाहनालाई। यो मार्गचित्रमा आज नेपाली काङ्ग्रेस पार्टी पनि छ र अहिलेको सरकार पनि छ। भर्खरै मात्रै हामीले नीति कार्यक्रम पारित गरेका छौँ संसदबाट। नेपाली काङ्ग्रेस एमालेको संयुक्त सरकारले आएको नीति कार्यक्रमबाट संविधान कार्यान्वयनको समग्रमा समीक्षा गर्ने र आवश्यक अनुसार संशोधन गर्ने हामीले भनेका छौँ। तर मेरो एउटा मत छ सभापतिज्यू, धेरै ढिला भइसक्यो काम गर्नु चाहिँ हामीलाई, धेरै ढिला भइसक्यो। स्थानीय तह सरकार बनेको अहिले पहिलो कार्यकाल 5 वर्ष पुरा गर्यो तिनै तहको सरकारले, बिचमा भङ्ग भए पनि हामीले थाम्यौँ, अदालतले थामिदियो। स्थानीय तहले अहिले 8 वर्ष पुरा गरेर 9 वर्षमा प्रवेश गरेको छ। प्रदेश र केन्द्रले अहिले 7 वर्ष पुरा गरेर 8औँ वर्षमा प्रवेश गरेको छ। यतिन्जेलको राज्य सञ्चालनबाट जनतालाई कति फाइदा भयो, कति फाइदा हुन सक्यो? हामीले राज्य सञ्चालनबाट जनतालाई कति उपलब्धि दिन सक्यौँ र कति उपलब्धि दिन सकेनौँ? हामीले गरेका उपलब्धिहरू पनि जनताको माझमा लिएर जानु आवश्यक छ। जे गर्न सकेनौँ त्यो पनि भन्न आवश्यक छ, कहीँ गल्ती गरेका छौँ त्यो पनि हामीले भन्न आवश्यक छ। समग्रमा एकपटक समीक्षा गरेर आत्मसमीक्षा नै आवश्यक छ राज्य सञ्चालकहरूको, खास गरिकन पार्टीहरूको, र आत्मसमीक्षा गरेर समग्रमा हामीले के सुधार गर्नु आवश्यक छ देशको हितमा, जनताको हितमा, त्यो गर्न आवश्यक छ। तर समीक्षा नै नगरिकन संविधानको यो पाटो यहाँनिर संशोधन गरौँ भनेर भन्न सकिन्न। मलाई एउटा विचार लागेको छ, अर्को साथीलाई अर्को विचार लागेको छ, अर्को साथीलाई अर्को विचार लागेको छ, हुनसक्छ यस्तो। तर समग्रमा एकपटक समीक्षा गरेर देशभरि जनताको चाहना के छ, राज्य सञ्चालनमा के भएको छ, उपलब्धि के भएको छ, समग्रमा एकपटक समीक्षा गरेर कार्यान्वयनको समीक्षा गरेर आवश्यकता भन्नु संशोधन गरेर अगाडि जान सक्यौँ भने यो संविधानले जुन लक्ष्य राखेको छ समृद्ध राष्ट्र निर्माण गर्ने, त्यो पनि लोकतान्त्रिक समाजवादमा आधारित भएर, त्यसलाई बाङ्गो टिङ्गो गरिकन होइन, लोकतान्त्रिक मूल्य मान्यतालाई घटाएर होइन, अझ त्यसलाई सुदृढ गरेर भन्ने जुन संवैधानिक प्रबन्ध छ त्यसलाई हामीले अझ बलियो हुने गरिकन हामीले काम गर्नु छ। संवैधानिक व्यवस्थालाई बलियो पार्ने, बलियो संविधानबाट राष्ट्रलाई बलियो पार्ने, यो संविधानको मूल तत्त्व, मूल आदर्श भनेको देशमा दिगो शान्ति होस्, लोकतन्त्र लोकतान्त्रिक शासन पद्धति रहोस्, देश समृद्धिको बाटोमा निरन्तर अगाडि बढिराखोस् र नेपाल सधैँ स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा रहिरहोस् भन्ने यसका बेसिक प्रिन्सिपल्सहरू हुन्, यसका आधारभूत सिद्धान्तहरू। यी आधारभूत सिद्धान्तमा आधारित भएर जे गर्नुपर्छ देशको हितमा, जनताको हितमा हामीले काम गर्नु नै हाम्रा प्रातिस्मरणीय नेता दुण्डिराज शास्त्रीप्रति हाम्रो सच्चा श्रद्धाञ्जली हुनेछ। उहाँले देखाउनु भएको बाटोमा निरन्तर हिँड्ने हाम्रो सच्चा प्रतिबद्धता हुनेछ भन्ने विचार राख्दै मेरा कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
यस प्रतिष्ठानका महासचिव रामनारायण कुर्मीजी उद्घोषक हुनुहुन्छ। यो माइकको आवाज अलिकति होइन कस्तो कस्तो भइरहेछ के नजिक यताबाट ठिक छ, अब ठिक छ, त्यो इको जस्तो हुन्छ होइन र? यो साउन्ड सिस्टममा कोही हुनुहुन्छ भने हेर्नुहोस् है, यहाँको आवाज किन त्यस्तो क्लियर आइरहेको छैन। ल ठिक छ, कमसेकम सभापतिज्यूको पालामा क्लियर गर्नु होला है। शहीद स्मृति प्रतिष्ठानका सभापति, आजको यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका खिलानाथ दाहालजी, आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, त्यस्तै विशिष्ट अतिथिजीहरू कृष्ण सिटौलाजी, अर्जुन नरसिंह केसीजी, उहाँको ढुन्डीराज दाईको परिवारका सदस्यहरू, यहाँ आजको यस श्रद्धाञ्जली सभामा सहभागी नेपाली काङ्ग्रेसका सबै तहका नेता साथीहरू, महिला तथा सज्जनवृन्द, पत्रकार साथीहरू, सबभन्दा पहिले ढुन्डीराज शास्त्रीजीको निधनको 45औं दिनको अवसरमा उहाँप्रति, अब हामीहरू ढुन्डी दाई, ढुन्डीराज दाई, ढुन्डीराज दाई भन्ने चलन थियो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। कामना गर्नै पर्दैन, उहाँ चिर शान्ति पाउने नै हुनेछ, किनभने उहाँको सत्कर्मले गर्दा। र शोक सन्तप्त परिवार, यहाँ उहाँको छोरा नवीनजी हुनुहुन्छ, भाउजूहरू आउनुभएको छैन, छोरी र बुहारी हुनुहुन्छ। उहाँको शोक सन्तप्त परिवारका सम्पूर्ण सदस्यहरू जो यहाँ आउनुभएको छ अथवा आउनुभएको छैन, उहाँहरूप्रति हार्दिक समवेदना र ऐक्यबद्धता व्यक्त गर्दछु। आजको श्रद्धाञ्जली सभामा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधान विषय यहाँ राखिएको छ, त्यस विषयमा म आउँला। त्योभन्दा पहिले ढुन्डी दाईसँग मेरो चिनजान र सम्बन्ध कसरी भयो त्यसको संक्षिप्त चर्चा म गर्न चाहन्छु। अब गोरखपुरभन्दा पहिले भिडभाडमा कति ठाउँमा भेटघाट भएको होला, मलाई याद छैन, तर मैले याद गर्ने र उहाँको र मेरो बिचमा आज पर्यन्त उहाँको निधनसम्मको मेरो सम्बन्ध दुईजनाको बिचमा जुन थियो त्यसको आधार नै भनेको हो भने गोरखपुरमा उहाँसँगको पहिलो भेटघाट। 10-12 वर्ष कि 13 वर्ष कति बस्नुभयो उहाँ गोरखपुरमा, अघि नवीनजीले गर्नुभयो, मलाई उहाँको त्यो बेलामा सायद मलाई लाग्छ म 31, 32 कि 33 सालतिर, मलाई एक्ज्याक्ट डेट याद भएन अहिले, म गोरखपुर गएको थिएँ। र गोरखपुर जाने मेरो प्रयोजन के थियो भने जनकपुरको म त विद्यार्थी राजनीतिमा विद्यार्थी स्कुल डेजदेखि नै म जेल जाने र विद्यार्थी राजनीति गर्ने नेवीसँग म लागिरहेको थिएँ। जनकपुरमा पढ्दाखेरि आन्दोलन भएको थियो र 4 वर्षको लागि म रिस्ट्रिक्टेड भएको थिएँ। त्यस बेलामा 60 जना सदस्यहरू, सञ्जीव थापा, ज्ञानेन्द्र मान सिंह राउत जो बित्नुभयो बेचारा, मेरो साथीहरू हुनुहुन्थ्यो उहाँहरू, अनि लीला कोइरालादेखि छोरी सबिना कोइराला लगायत 60 जना हामी थुनामा परेका थियौँ। क्रमिक रूपमा कोही एक सप्ताह, कोही 10 दिन, सबभन्दा बढी थुनामा पर्ने, जेलमा पर्नेमा म थिएँ, ज्ञानेन्द्र मान सिंह राउत थियो, सञ्जीव थापा थिए, लीला कोइराला सरी लीला कोइराला छोरी मलङ्गवा जेलमा हुनुहुन्थ्यो। छुटिसकेपछि पनि कतै मेरो एडमिसन लिइदिएन पढ्नको लागि। त्रिचन्द्र कलेजमा कोसिस गरेँ, पाटन कलेजमा कोसिस गरेँ। पाटन कलेजमा बल्ल बल्ल तपाईँहरू याद गर्नुहुन्छ भने दैवज्ञ राजु नौपाने एकजना हुनुहुन्थ्यो, सायद बित्नु हो, सहायक क्याम्पस चिफ, र मङ्गल कृष्ण थियो क्याम्पस चिफ। उनले मेरो एडमिसन लियो। सेमेस्टर सिस्टम थियो, अदालतमा मैले नै मुद्दा हालेको थिएँ। एक सेमेस्टर पढ्दै गर्दा मलाई त्यहाँबाट पनि प्रशासनले निकालिदियो। किसुनजीसँग भेट्न गएँ गोकुलमा, जसरी जाने गर्दथे त्यसरी। किसुनजीले भन्नुभयो, ए बाबु तिमीलाई यहाँ पढ्न दिँदैन, तिमी जाऊ गोरखपुर, ढुन्डीराज शास्त्री त्यहाँ हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ, म चिठी लेखिदिन्छु, त्यही गएर तिमी चाहिँ पढाइ त गर्नु। फेरि मेरो पिताजीसँग किसुनजीको असाध्यै सम्बन्ध राम्रोसँग छँदै थियो र मेरो पिताजीलाई मेरो राजनीतिक भन्दा पनि मेरो पढाइको बडा चिन्ता थियो गार्जियनको हैसियतले। यसको पढाइ बिग्रिन्छ, यसको पढाइ बिग्रिन्छ, किसुनजी सम्झाइ नै यसको विमलको भनेर भन्नुहुन्थ्यो उहाँ। अनि त्यो उहाँलाई थाहा थियो। किसुनजीले आफै मलाई त्यो बेलामा 500 रुपियाँ नेपाली दिनुभयो र चिठी दिनुभयो खाममा सेतो लेखेर धुनीराज शास्त्रीजीको नाउँमा। म कहिले नगएको मान्छे बसमा चढ्दै यताउति गर्दा गर्दै गएँ, रिक्सा सिक्सा खोजेर धुनीराज शास्त्रीजीलाई पत्ता लगाएँ, फेला पारेर गएँ। पहिले त पत्याउँदै पत्याउँदैन उहाँ नै हो भने ठाने, उहाँको जिउ डाल व्यवहार यसो गरेर सरल मानिस जे होस् उहाँले कृष्णजीको चिठी हेर्नुभयो। यसै पनि निधिजीको छोरा तिम्रो बारेमा सुनेकै छु, बुझेकै छु। म यहाँ दुईवटा तरिकाले एडमिसन हुन्छ, एउटा प्राइभेट एडमिसन गराउने, प्राइभेट जाँच दिने, अर्को रेगुलर विद्यार्थी बन्ने अनि कहिले आउनु पर्दैन, मन लागेको बेलामा आउनु, नभए आउनु, जाँच दिने बेलामा आउनु भनेर भन्नुभयो। खुसी लाग्यो। अनि 2-4 दिन 5 दिन बसेँ, तर एडमिसन गराइनँ। मलाई आफै कता कता के के लाग्यो, एडमिसन गराइनँ, फेरि फर्केर आएँ। त्यो 3-4 दिन जुन म गोरखपुरमा बसेँ, त्यो बसाइमा उहाँसँगको उठबस सङ्गत कुरा गराइ जुन थियो, त्यो आजसम्म मेरो र धुनीराज दाईको बिचको सम्बन्धको आधारशिला नै त्यही थियो। पछि आएर त पटक पटक भेट भयो। अर्को भेटमा कसरी भयो भनेदेखि राजनीतिक कुरामा उहाँ उद्योग मन्त्री भएको बेलामा, उहाँ उद्योग मन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा कारखानाहरूलाई उद्योगहरूलाई निजीकरण गराउने अभियान चलिरहेको थियो, सरकारी अभियान। अर्थ मन्त्रालय र उद्योग मन्त्रालयमा युनिट थियो। धुनीराज शास्त्रीजीकै अफिसमा मिटिङ भयो। म संक्षिप्तमा भन्दैछु, हामीहरूकोमा जनकपुर चुरोट कारखाना काङ्ग्रेसले रामनारायण मिश्रको पालोमा बनेको, बनाएको, ल्याएको यो जनकपुर चुरोट कारखानालाई निजीकरण गर्न दिनु हुँदैन भन्ने बलियो एउटा सेन्टिमेन्ट थियो। अनि त्यो सेन्टिमेन्टसँग त म आफै प्रतिबद्ध थिएँ, ओतप्रोत थिएँ। म पनि मन्त्री थिएँ सामान्य प्रशासन, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, धुनीराज शास्त्रीजी हुनुहुन्थ्यो। अनि मैले आफ्नो तरिकाले पत्ता लगाइरहेको थिएँ। मलाई जानकारी भयो कि धुनीराज शास्त्रीजी उद्योग मन्त्रीको कार्यकक्षमा निजीकरण गर्ने सम्बन्धी युनिटको बैठक भइरहेको छ र जनकपुर चुरोट कारखाना पनि एउटा एजेन्डा रहेछ निजीकरण गर्ने भनेर। म सोझै गएँ, युवा मन्त्री भए पनि युवकै थिएँ म। सोझै गएँ, ढुन्नी दाई म त तपाईँसँग एकदम गम्भीर कुरा गर्न आएको छु। के हो विमलजी, के भन्नु, यो अरू जे जे गर्नुहोस् मलाई मतलब छैन, जनकपुर चुरोट कारखानाको निजीकरण गर्ने कुरासँग म असहमत छु। हामीहरू जनकपुरका वासी, धनुषा महोत्तरी वासीहरू जे गर्नुपर्छ तयार छु त्यसको लागि, तपाईँले यो गर्न पाउनुहुन्न। त्यहाँ दुइटै मन्त्रालयको योजना आयोगदेखि लिएर अर्थ मन्त्रालय र उद्योग मन्त्रालयका पदाधिकारीहरू बसिरहेको त्यही मिटिङमा गएँ र अन्ततोगत्वा त्यो लामो कथा भन्दिनँ समयको कारणले, मैले कतिसम्म गरेँ भने दाइ तपाईँले त मलाई फाइलै दिनुहोस्, म फाइल लिएर जान्छु भने। त्यहाँ कर्मचारीहरू हेरा हेरै भयो र धुनीराज दाइले ल ल्याऊ भनेर फाइलै दिएर मलाई दिनुभयो। आजसम्म जनकपुर चुरोट कारखाना निजीकरण भएको छैन। जति पटक चर्चा हो त्यति पटक हामीहरू विरुद्धमा हुन्थ्यौँ। ऊ हरिगौतमजी त्यसको जिएम र चेयरम्यान पनि बन्नुभएको छ, यहीँ हुनुहुन्छ। आज सौभाग्यले सङ्घीय प्रणाली आउँदाखेरि मध्य प्रदेशको राजधानी जनकपुरमा ल्याउनको लागि त्यो पूर्वाधार स्ट्रक्चर जनकपुर चुरोट कारखाना नै अहिले तपाईँको प्रदेशको मातहतमा परेको छ। म आफै त्यो बेला सरकारमा हुँदाखेरि मध्य प्रदेशको लागि निर्णय गराएको थिएँ। आदरणीय सभापतिजी, प्रधानमन्त्रीजी शेरबहादुरजीको सहयोगबाट, उहाँको ग्रिन सिग्नलबाट। र त्यो बेलामा निजीकरण भइदिएको भए, त्यो बेला उहाँले मलाई फाइल नदिएको भए फाइल लिएर जानु बडो गाह्रो कुरा हुन्छ नि त। मैले पनि आग्रह गरेँ, धुनीराज साहबले दिनु पनि भयो त्यो बेलामा। त्यो ठुलो योगदान भन्ठान्छु म हाम्रो लागि एटलिस्ट। अब पोखरा महाधिवेशन भयो नेपाली काङ्ग्रेसको, सभापतिजी शेरबहादुरजीको प्यानलबाट म पनि चुनाव लडेको थिएँ केन्द्रीय सदस्यमा, गिरिजाप्रसाद कोइरालाजी सभापतिमा निर्वाचित हुनुभयो। त्यसपछि यहाँ आएपछि एउटा विभाग बन्यो, त्यो विभागको नाउँ अनुसन्धान यस्तै के के थियो, नीति अनुसन्धान यस्तै, त्यसको उहाँ प्रमुख हुनुहुन्थ्यो। र उहाँले मलाई आफैले बोलाएर, त्यो बेला अहिले जस्तो मोबाइल सोबाइल थिएन, अलिअलि मात्रै हुन्थ्यो, उहाँले मलाई बोलाएर, ए विमल तिमी मेरो कमिटीमा बसिदिनुपर्छ। मेरो अर्कै कमिटीमा रुचि थियो, तर धुण्डिराज दाईको जुन राजनीतिक र सैद्धान्तिक छलफलमा म पनि र उहाँ पनि भाग लिनुहुन्थ्यो, त्यस कारणले मैले उहाँको कमिटीमा बसेँ। अघि एक दुईजना साथीले चर्चा गर्नुभएको छ, अर्जुन दाइले पनि गर्नुभएको छ, अरूले पनि गर्नुभएको छ। नेपालमा सङ्घीयताको विचारधाराको कन्सेप्टको कसैले इन्ट्रोड्युस गरेको छ नेपालको पोलिटिक्समा, नेपालको राजनीतिमा भने त्यो धुण्डिराज शास्त्री हो। म त्यो भन्न चाहन्छु। उहाँले त्यही बेलामा लिखित रूपमा पनि दिनुभएको थियो। पाँचवटा यो सङ्घीय प्रणाली मोडल त आइसकेको थियो। प्रजातन्त्रलाई जबसम्म ग्रास रुटमा लिएर गइँदैन तबसम्म बलियो हुँदैन भन्ने धारणा थियो। संसदको चुनाव मात्र भएर हुँदैन डेमोक्रेसी। र छलफल हुँदाखेरि दुईटा शब्दावली म यहाँ तपाईँहरूको बिचमा पनि राख्न चाहन्छु, जो असाध्यै प्रयोग हुने शब्दावली हो, हामी सबैले जाने बुझेका शब्दावली हुन्। त्यो हो विकेन्द्रीकरण। अब अङ्ग्रेजीमा भन्न सजिलो हुन्छ, नेपालीमा के नहो तपाईँ विशेषज्ञहरू तपाईँहरूले ध्यान दिनुहोला। डिसेन्ट्रलाइजेसन एन्ड डिभोल्युसन दुईटा अलग अलग कुरा हो। हामी त विकेन्द्रीकरणलाई र यो डिभोल्युसनलाई वितरणमुखी भन्ने कि निक्षेपण भन्ने कि उस्तै उस्तै शब्दावली प्रयोग गरिदिन्छौँ। विकेन्द्रीकरण पनि डेमोक्रेसीको एउटा फन्डामेन्टल प्रिन्सिपल हो, तर डिसेन्ट्रलाइजेसन अथवा विकेन्द्रीकरण चाहिँ not enough. विकेन्द्रीकरणभन्दा अथवा डिसेन्ट्रलाइजेसन भन्दा अङ्ग्रेजीमा बुझ्न सजिलो छ, मलाई नेपालीको नाम थाहा छैन, मलाई डिभोल्युसनको नेपालीमा उपयुक्त अनुवाद के हुनसक्छ तपाईँहरूले भन्नुहोला, अङ्ग्रेजी जान्नेहरू नेपाली जान्नेहरू। So devolution, power devolution is more than power decentralization. म यति मात्र भन्न खोजेको छु। धुण्डिराज शास्त्री पावर डिभोल्युसनको पक्षपाती हुनुहुन्थ्यो, जो मलाई पनि मन परेको र म पनि अहिलेसम्म डिभोल्युसनको नै पक्षपाती छु, not only decentralisation. र धुण्डिराज शास्त्रीजीले त्यो पाँचवटा, त्यो बेलामा त विकास क्षेत्र थियो, यो पाँचवटा विकास क्षेत्रमा छुट्टै पाँचवटा संसद बनाऊ भनेर उहाँले त्यो राख्नु भएको थियो। त्यसलाई मेरो विचारमा फेडरलिजमको नेपालमा फेडरल सिस्टमको फेडरल आइडियोलोजीको मेरो विचारमा कसैले यदि इन्ट्रोड्युस गरेको छ भनेदेखि त्यो धुण्डिराज शास्त्री हो इन्ट्रोड्युस गरेको, त्यसो रूपमा हामीले लिन्छौँ। हामीले किनभने धुण्डिराज शास्त्रीको हाइट अब बिपी गणेश मान्छे, सोमान्छे, गिरिजा बाबु, किसुन जस्तो नपुगेको हुनाले उहाँहरूभन्दा सुपेरियर विचार दिए पनि, उहाँहरूभन्दा फन्डामेन्टल विचार दिए पनि उहाँ त्यो कुरा रिकगनाइजै गरिदिएन। हाम्रो नेपालको सोसाइटी यस्तो छ के, यो कुरा म पटक पटक भन्छु। म त्यो राम्रो विचार दिनको लागि पदमा आसीनै भएको हुनुपर्छ। त्यो पदमा आसीन मान्छेको मुखबाट आयो भने त्यो चाहिँ स्थापित हुने होइन भने त्यो विचार स्थापितै नहुने। यो हाम्रो सोसाइटीको नै राजनीतिक शास्त्रीहरूले धेरै लेख लेख्नुहुन्छ, मैले भन्ने गरेको छु। आजकल आउन थालेको छ मकै पर्वको चर्चा। तपाईँहरू मकै पर्व थाहा पाउनुभएछ कतिजना? हात उठाउन सक्नुहुन्छ मकै पर्व नेपालको राजनीतिक इतिहासमा के हो भन्ने कुरा? कोही हात उठाउनुहुन्छ मकै पर्व के हो भनेर? एकजना हरिजीले भन्नुभयो, कोही होइन। राणा एकजना यता पनि दुईजना उठाउनु हो त्यहाँ पछाडिमा। राणा शासनको तपाईँ आउनुभयो, राणा शासनको विरुद्धमा कसले शङ्खनाद गर्यो, फुक्यो विद्रोहको भनेर हामीले पछिल्ला शहीदहरू टङ्कप्रसाद आचार्यदेखि लिएर अरूको नाउँ लिन्छौँ, तर राणा शासनको विरुद्धमा मकै पर्व भन्नेको किताब लेखिएको थियो, त्यो नयाँ पुस्तालाई हस्तान्तरण गर्दैन। त्यो हस्तान्तरण गर्ने काम नेपाली काङ्ग्रेसको होइन, त्यो हस्तान्तरण गर्ने काम एमालेको होइन, त्यो त्रिभुवन विश्वविद्यालयको हो, काठमाडौँ विश्वविद्यालयको हो, संस्कृत विश्वविद्यालयको हो, प्रज्ञा प्रतिष्ठानको हो, स्वनामधन्य विज्ञहरू, राजनीति शास्त्रीहरू, विद्वानहरूको हो। खै कसै म देख्दिनँ। मेरो पनि गुनासो छ यो। अनि कसरी थाहा पाउने? अनि जेनजी पुस्ताले यस्तो गर्छ, जेनजी पुस्ताले उस्तो गर्छ, के अरे हाम्रो सभापतिजीले जसले पनि भन्छ के गर्ने के गर्ने, यो सोसियल मिडियालाई हामीले हेर्दै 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 बुझेको छौँ। किनभने यो सोसियल मिडिया सञ्चालन गर्नेहरू राजनीति शास्त्रीहरू, ठुल्ठुलो दैनिक राम्रो स्थापित दैनिकहरूमा लेख लेख्नेहरू राजनीति शास्त्रीहरूले यस्ता कुरा लेखिदिनुहुन्न नि त। उहाँलाई के लाग्छ भने ढुन्डीराज शास्त्री तपाईँको सङ्घीयताको पहिलो बीजारोपणकर्ता थियो भनेर भन्यो भने हाम्रो हाइट कम हुन्छ विद्वानहरूको। अचम्मको सोसाइटी भएको छ यो। अनि डेमोक्रेसीको बारेमा, लोकतन्त्रको बारेमा, गणतन्त्रको बारेमा, पुराना पुस्ताहरूले गरेको कामको बारेमा के गर्ने, कसरी गर्ने, त्यही मात्र गरेर भने भनेर नयाँ पुस्ताले नबनेर के गर्छ त? त्यस कारणले म यो आज ढुन्डीराज शास्त्रीप्रति श्रद्धाञ्जली अर्पित गर्दाखेरि यो कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। एक दुई ठाउँ भनेको थिएँ म, नेपालमा सङ्घीय विचारधाराको जुनसुकै रूपमा बीजारोपण गर्ने पहिलो डेमोक्रेटिक लिडर भनेको ढुन्डीराज शास्त्री नै हो। त्योभन्दा पहिले कोही छ भने देखाइदिए हुन्छ, ल्याइदिए हुन्छ। उहाँको त दस्तावेज छ, लिखित रूपमा दिनुभएको छ, हामीले यादै गर्दैनौँ, रिकगनाइजै गर्दैनौँ। त्यस कारणले मलाई ढुन्डीराज शास्त्रीप्रति श्रद्धाञ्जली अर्पण गर्ने बेलामा उहाँहरूको योगदानको बारेमा आज पस्किन मन लाग्यो, उहाँप्रति म श्रद्धाञ्जली व्यक्त गर्दछु। अब सोझै थोरै बोल्छु म, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र वर्तमान संविधान विषयमा आउँछु म। अघि साथीहरूले भन्नुभएको छ, पूर्ववक्ता के अरे अर्जुन नरसिंह केसीजीले, कृष्ण सिटौलाजीले सब उहाँले धेरै राम्रो राम्रो आइडियाहरू दिनुभएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली लोकतान्त्रिक प्रणालीहरूमध्येको उन्नत प्रणाली हो। नेपालमा हामीले अनेकौँ उतार चढावको बावजुद, अनेकौँ प्रतिकूल परिस्थितिको बावजुद, याद गर्नुहोस् हाम्रै जीवनको कुरा हो, दुईटा संविधान सभामा, दुईटै संविधान सभामा डेमोक्रेटिक फोर्सको अल्पमतै थियो। निर्दलवादी र कम्युनिस्टहरूको नै बोलबाला थियो कि थिएन। कम्युनिस्टहरू सङ्घीयतामा विश्वास गर्दैन। कम्युनिस्टको डिक्सनरीमा फेडरलिजम हुँदै हुँदैन, कम्युनिस्टको डिक्सनरीमा प्लुरलिजम हुँदै हुँदैन, कम्युनिस्टको डिक्सनरीमा पार्लियामेन्ट्री सिस्टम संसद हुँदै हुँदैन, कम्युनिस्टको डिक्सनरीमा इलेक्सन सिस्टम हुँदै हुँदैन बाली मताधिकारको आधारमा। समावेशिताको कुराको त चर्चै नगर्नुहोस्। त्यस्तो अवस्थामा पनि नेपाली काङ्ग्रेसका तत्कालीन नेता र सदस्यहरूको बुद्धिमत्ताले गर्दा, अगुवाईले गर्दा, नेगोसिएसन गर्ने स्किलले गर्दा केही कुराहरू छोडेको हुनुपर्छ, केही कुरा त्यागेको पनि होला, तर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली समावेशिता सहितको प्रणाली संविधान सभाबाट, यो संविधान सभा भनेको अरू मुलुकहरूमा, छिमेकी मुलुकहरूमा एपोइन्टेड संविधान सभा थियो, यहाँ इलेक्टेड संविधान सभा थियो सार्वभौम जनताबाट। त्यो सार्वभौम सत्ता सम्पन्न जनताबाट निर्वाचित संविधान सभाबाट एक पटक होइन दुई पटक असफल होला कि भन्ने चिन्ता थियो। संविधान अहिले जारी नगरौँ भन्ने धेरै कुराहरू आएको थियो, दबाबहरू आएको थियो, तर त्यसको बावजुद पनि संविधानै जारी नभइदिएको भए नेपाल फेल्ड स्टेटको रूपमा संसारभरि घोषित हुन्थ्यो। त्यसबाट हामी जोगेका छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली शासन प्रणालीको संविधान जारी गर्न हामी सफल भएका छौँ। अब यसलाई अझै समुन्नत बनाउन, यसलाई अझै त्यसको फन्डामेन्टल प्रिन्सिपल अनुसार, सङ्घीयताको फन्डामेन्टल प्रिन्सिपल, लोकतन्त्रको फन्डामेन्टल प्रिन्सिपल, गणतन्त्रको फन्डामेन्टल प्रिन्सिपल, संसदीय प्रणालीको फन्डामेन्टल प्रिन्सिपल, समावेशिताको फन्डामेन्टल प्रिन्सिपल, त्यसको पहिचान गरेर त्यसको आधारमा हाम्रो सोसाइटीमा नेपाल चाहिँ विविधताले भरिएको यो देश हो, यो विविधताले भरिएको समाज हो, यो विविधताले भरिएको देश र विविधताले भरिएको समाजमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली जुन हामीले जारी गऱ्यौँ त्यसलाई अब कसरी अझै समृद्ध बनाउने, समुन्नत बनाउने, सफल बनाउने, त्यसको लागि संविधान संशोधनको जरुरत छ। यो संविधान जारी गर्ने बेलामा संविधान संशोधन किन भन्दाखेरि यो संविधान जारी गर्ने बेलामा पनि तपाईँको संविधानको विरोध भएको थियो। हाम्रै जनकपुर मधेसतिर कालो अहिले पनि मनाउँदैछ कालो दिवस। मलाई पनि धेरै दबाब आएको थियो मधेसतिरबाट। मेरो जनकपुर घरमा पनि ढुङ्गा मुढा भएको थियो, पथराव भएको थियो। तर यो संविधान जारी हुनुपर्छ भन्ने पक्षमा म उभिएको थिएँ संविधान सभामा। र पछि गएर मधेसका दाजुभाइ दिदीबहिनी पार्टीका साथीहरूलाई सम्झाउने क्रममा म पनि लागेँ, यो प्रयोग गरौँ, यो पनि पाएन बनेन भन्ने केही पनि हुँदैन। त्यस कारणले संविधान जारी हुन दिउँ र क्रमिक रूपमा यसलाई संशोधन गर्दै जानुपर्छ भनेर त्यो बेलामा प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। सुशील कोइरालाजी, ओलीजी, प्रचण्डजी तिनटै नेताहरूले संविधान सभाको मञ्चबाट र बाहिर पनि भन्नुभयो अहिले संविधान जारी गरौँ, हामी गर्दैछौँ र क्रमशः शीघ्रातिशीघ्र नै संविधान संशोधन पनि गर्दैछौँ। एउटा संविधान संशोधन भयो पनि एकपटक, त्यसपछि भएको छैन। त्यस कारणले जनतालाई हामीले जुन बाचा गरेका छौँ कि संविधान जारी गरिसकेपछि संविधान संशोधन गर्छौँ, त्यो कारणले पनि हामीले संविधान संशोधन गर्नु परेको छ। र यो काम नेपाली काङ्ग्रेसले मात्रै गर्छ, किनभने कम्युनिस्टहरू त संहितामा विश्वासै गर्दैन, लोकतन्त्रमा विश्वासै गर्दैन, उसको प्रायोरिटी छँदै छैन, हामीले उसलाई कन्भिन्स गर्ने हो। त्यस कारणले दुई तिहाई अहिले नपुग्ला, कसैले भन्नुभएको छ अहिले दुई तिहाई पुग्दै पुग्दैन, 2087मा पुग्छ, पुग्ला 87मा। बीपी कोइराला, गणेश मानजी, सुमन शमशेरजी लगायतका नेताहरूलाई 2017 सालमा जब राजाले अपदस्थ गरेर निरङ्कुशता लागू गर्यो, त्यसपछि त 30 वर्ष लाग्यो नि, 33 वर्ष लाग्यो नि त। अनि त्यो अहिले किन अहिले जनताले मानेकै छैन, लागू नै हुँदैन, त्यस कारणले बहुदल कुरा नबनाऊ, संसद कुरा नबनाऊ, हामीले आवाज नउठाउँ भन्नु भए के हुन्थ्यो? त्यस कारणले हाम्रो सङ्ख्या पुग्दैन अहिले, त्यो कुरा छोडिदिउँ। हामी जुन प्रणाली, जुन विचारधारालाई लिएर अगाडि बढेका छौँ, जनतालाई आश्वस्त गरेका छौँ र हामीलाई लागेको छ यो नै उत्तम प्रणाली हो, त्यसलाई समृद्ध बनाउनको लागि हामी चाहिँ अभियान आफ्नो चलाइराख्नुपर्छ। राष्ट्रिय बहस, दलीय बहस र देशभरिको बहस चलाउनु पर्दछ भन्ने पक्षमा अहिले नेपाली काङ्ग्रेस बल्ल बल्ल केन्द्रीय समितिले निर्णय गरेको छ। त्यो अग्रसरता लिने, त्यो अग्रसरता काममा नेपाली काङ्ग्रेस छिटै नै कार्यालय बनाउनेछ, सभापति यो हुनुहुन्छ। तर हामीहरूले पनि जसरी नेपाली काङ्ग्रेसले तपाईँको नेपालमा बहुदलीय प्रजातन्त्र चाहियो भनेर भन्दै थियो पञ्चायत अवधिभरि, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले निर्णय गरेर मात्रै बहस चलाउने, जनतामा हामीले बहस चलाउँदैनथ्यौँ। त्यस्तै अब केन्द्रीय समितिले निर्णय गरिसक्यो, हामी आफै पनि बहस चलाउँ, सङ्घीयताको पक्षमा, गणतन्त्रको पक्षमा, समावेशिताको पक्षमा, विविधताको पक्षमा संविधान संशोधनको लागि हामी चाहिँ बहस चलाउँ र यो प्रणालीलाई जनतामा निहित सार्वभौम सत्तामा आधारित जुन लोकतन्त्र छ त्यसलाई अझै सुदृढ बनाएर यसलाई अझै दीर्घायुकामा लागौँ। र धुनीराज शास्त्रीजीले जसरी संहिताको बीजारोपण गर्नुभयो र सन्तुलित समाजवादको धारणा अगाडि राख्नुभएको छ, त्यसलाई अध्ययन गरेर त्यसलाई अद्यावधिक गर्ने, समयानुकूल बनाउने काममा हामी लगाउँ। धुनीराज शास्त्रीप्रति यही नै सच्चा श्रद्धाञ्जली हुनेछ। हामीले उहाँबाट प्रेरणा लिइरहेनेछौँ। यही नै कुरा राख्दै म आफ्नो कुरा आज टुङ्ग्याएँ। धन्यवाद। जय नेपाल।
45 दिनको स्मृतिमा आयोजित यस कार्यक्रममा जो सबै साथीहरूलाई बोलाएर उहाँका विषयमा बोल्ने मौका दिनुभएकोमा आयोजक साथीलाई धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू उहाँका विषयमा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। मैले उहाँलाई पहिलो भेटेको चाहिँ नि बनारसमा हो। त्यस बेला चाहिँ नि बनारसमा चाहिँ नि शैलजा आचार्यजी लगायतका केही साथीहरूले एउटा तरुणहरूको समर्थन खोलौँ भनेर उहाँले एउटा कार्यक्रम राख्नुभयो। त्यसमा काठमाडौँबाट हामीहरू गएका थियौँ। रामचन्द्र राष्ट्रपतिजी हुनुहुन्छ, शिवबहादुर खड्काजी हुनुहुन्थ्यो, म थिएँ, त्यस्तै अरू साथीहरू पनि काठमाडौँमा हामीहरू गएका थियौँ। त्यस बेला ढुन्डिराज शास्त्रीलाई पहिलो चिनेको मैले त्यही हो। अत्यन्तै सहृदयी, मिलनसार, सबको सहयोगी हुनुहुन्थ्यो। यद्यपि हामीले शैलजा आचार्यजीलाई समर्थन गरेका हौँ त्यस बेला यो डिएसवाई जसलाई हामी भन्थ्यौँ, डेमोक्रेटिक सोसलिस्ट युथ लिगको अध्यक्षमा ढुन्डिराज शास्त्रीजी पनि खिलाफमा लड्नुभएको थियो, तर धेरै कम भोटले हार्नुभयो उहाँ। त्यस्तो व्यक्ति हो उहाँ चाहिँ नि। त्यस्तै त्यस पछाडि चाहिँ नि उहाँ गोरखपुरमा बढी बस्नुहुन्थ्यो। एक्जाइल बस्दाखेरि मैले गोरखपुरमा पनि उहाँलाई केही समयमा भेट पाउँ। मेरो त बाटै त्यही हो। सुदूरपश्चिम जाँदाखेरि नेपाल टु नेपाल बाटो थिएन, इन्डियामा जानु पर्थ्यो। त्यस बेला चाहिँ नि कि चाहिँ रक्सौल भएर जानु पर्थ्यो, गोरखपुरबाट एक्सचेन्ज चेन्ज गर्नु पर्थ्यो ट्रेन, कि चाहिँ यता भैरवबाट जानु पर्थ्यो। त्यस बेला उहाँलाई भेटेको दिन हामीसँगै बसेको पनि अत्यन्तै सहृदयी विद्वान, नेपालको विषयमा अत्यन्त चिन्तित हुनुहुन्थ्यो। र उहाँले चाहिँ नि जो सन्तुलित समाजवाद राख्नलाई झगडै गर्नुभयो, हामीहरूसित राखेर आखिर गर्नुभयो। त्यस्तो व्यक्ति वास्तवमा सन्तुलित समाजवाद भनेको ब्यालेन्स्ड सोसलिजम भन्दा हुन्छ। त्यस्तो किसिमको आज हाम्रो पार्टीले डेमोक्रेटिक सोसलिजम मानेको छ। डेमोक्रेटिक सोसलिस्ट पार्टीको रूपमा हामी हाम्रो पार्टीलाई मानेको छौँ। र अरू पार्टीहरू पनि अहिले जेसुकै जसले जे भने पनि कम्युनिस्ट पार्टीका साथीहरूले चाहे एमालेका मित्र हुन्, चाहे चाहिँ माओवादीका हुन्, चाहे अरू नै हुन्, अहिले उहाँहरू सबैले चाहिँ नि आफूलाई डेमोक्रेटिक सोसलिस्ट नभने तापनि तर चाहिँ नि नेपालको संविधान बहुलवादमा आधारित समतामूलक समाज र चाहिँ नि समाजवाद उन्मुख शासन व्यवस्था बहुलवादमा आधारित भनेर उहाँहरू सबैले मान्नुभयो। आज संविधान सबैका लागि स्वीकार्य भएको छ। केही कुराहरू संविधान संशोधन गर्नु पर्यो भन्ने आवाज उठेका छन्, त्यो स्वाभाविक कुरा हो। आवश्यकता अनुसार संविधानको संशोधन हुन्छ नै। कति कुराहरूमा अहिले राष्ट्रिय सभाको सभापति उपसभापतिलाई राख्नुपर्छ भन्ने धारणा ओलीज्यूको छ। वास्तवमा त्यो हाम्रो पनि पक्षमा छु। भारतको सबै ठाउँमा त्यस्तो छ। त्यसै कारण चाहिँ अरू धेरै कुराहरू यसमा चाहिँ नि मिलाएको छु। अर्को कुरा, नाममा नेपाल कम्युनिस्ट पार्टी भए तापनि तर चाहिँ व्यवहारतः सबै पार्टीहरू डेमोक्रेटिक सोसलिस्ट पार्टीको रूपमा काम गरेका छन्। त्यो अब चाहिँ नि काममा डेमोक्रेटिक सोसलिस्ट भइसकेपछि अब त्यसमा चाहिँ नि आफ्नो पार्टीमा कति कुरा गाह्रो होला उहाँहरूलाई, तर बिस्तारै बिस्तारै उहाँहरू आफूलाई ढालिसकेका छन्। कम्युनिस्ट सिद्धान्तबाट चाहिँ नि डेमोक्रेटिक सिद्धान्तमा ढालिसकेका छन्। त्यसकारण चाहिँ नि अहिले यो नेपाल एउटा अत्यन्तै महत्त्वपूर्ण रूपमा सानो देश भए तापनि यसमा सबै पार्टीको चाहिँ नि एउटा ऊ छ। तर अहिले अझै पनि के छ भनेदेखिलाई एउटा सत्य कुरा के हो भनेदेखिलाई हाम्रो पार्टी डेमोक्रेटिक सोसलिस्ट पार्टी हो, तर हाम्रो पार्टी अझै पनि चाहिँ त्यति ग्रासरुटमा हामी बलियो भइसकेका छैनौँ। साथसाथै अहिलेको संविधान अत्यन्तै राम्रो संविधान छ, समावेशी संविधान छ, तर कुनै पार्टीको पनि बहुमत आउन गाह्रो छ। र बहुमत आउन गाह्रो भएको हुनाले कुनै न कुनै सबै कुनै कुनै पार्टीसँग मिल्नुपर्ने, एक्लै हाँक्छु भनेर पनि नमिल्ने हुनाले चाहिँ एउटा किसिमको चाहिँ नि लचिलोपन ल्याउनु पर्ने, कम्प्रोमाइजिङ स्पिरिट राख्नुपर्ने, त्यो किसिमको चाहिँ नि आवश्यकता छ। त्यसमा ढुण्डराज शास्त्रीजी जहिले पनि लचिलो व्यक्ति हुनुहुन्थ्यो। उहाँ वास्तवमा भन्यो भने उहाँ चुनाव मेरो ठाउँलाई उहाँ जित्नु पनि हुन्थ्यो होला सायद। यो के हो भनेदेखिलाई चाहिँ नि यो के नेपाली काङ्ग्रेस पार्टीको संसदीय दलमा चुनाव भयो, कोही पनि नलडेपछि म पनि लडिहालेँ। अनि त्यहाँबाट चाहिँ नि रामचन्द्र पौडेलजी, शैलजा आचार्यजी को उठ्नुभयो। अन्तिममा चाहिँ त्यहाँबाट चाहिँ नि ढुण्डराजले सहयोग म तपाईँलाई सहयोग गर्छु भनेपछि मात्रै मैले चाहिँ, नभए त म हार्छु भन्ने डर थियो मलाई वास्तवमा। उहाँले सहयोग नगरेको वास्तवमा सन्दर्भमा नेता पनि हुँदैन थिएँ। त्यसकारण पहिलो चाहिँ उहाँलाई मैले मन्त्री खाइदिनुहोस् भनेपछि उहाँले चाहिँ नि मुस्किलले खान तयार हुनुहुन्थेन। त्यहाँदेखि उहाँले चाहिँ नि उद्योग मन्त्री भन्नुभयो। त्यस बेला चाहिँ नि उहाँ चाहिँ अत्यन्तै सिद्धान्त अडिग मान्छे हो र चाहिँ उहाँले कहिले पनि प्रजातन्त्रको खिलाफमा प्रजातन्त्रको निम्ति डेडिकेटेड समर्पित हाम्रो नेता हो, हाम्रो पार्टीको। र उहाँ चाहिँ धेरै सिनियर साथी पनि हो, धेरै दुःख पनि पाएको लडाकु पनि हो साथी हो। त्यस कारण चाहिँ नि उहाँको विषयमा भन्ने हो भने अझै पनि जति बोले पनि सकिँदैन, धेरै ठुलो चाहिँ नि उहाँ चाहिँ अत्यन्तै सिम्पल लिभिङवाला मान्छे, अत्यन्तै सरल जीवन भएको व्यक्ति हो उहाँ। त्यस कारण चाहिँ उहाँ जस्तो व्यक्ति हाम्रो बिचमा हुनुहुन्न, तापनि उहाँले छोडेर गएका कामहरू हामीले पुरा गर्नुपर्दछ। उहाँका परिवारका सदस्य, उहाँका छोराले बोलेको कुरा सुने मैले, अत्यन्तै उहाँले धेरै कुरा बुझ्नुभएको थाहा पाएँ मैले। सङ्गतले पनि होला उहाँको सङ्गतले, त्यस्तै चाहिँ उहाँको परिवारका सदस्यहरूलाई पनि चाहिँ नि उहाँले छोडेर गएका कामहरूमा चाहिँ अगाडि अगाडि बढेर एउटा चाहिँ नि काम गर्नुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु। पार्टीबाट पुरा पुरा उहाँलाई सपोर्ट हुनेछ। मलाई धेरै कुरा यहाँ भन्नु छैन, समय पनि धेरै बितिसकेको छ। त्यस कारण चाहिँ नि त्यस्तो नेता आज हाम्रो बिचमा हुनुहुन्न। उहाँले छोडेर गएका कामहरू, पुरा नगरेका कामहरू हामीले पुरा गर्न सकेका खण्डमा मात्रै मलाई विश्वास छ उहाँका प्रति सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने विश्वास व्यक्त गर्दै ताली विश्वास गर्दै बिदा हुँ। धन्यवाद। जय नेपाल। 45 दिनको स्मृतिमा आयोजित यस कार्यक्रममा जो सबै साथीहरूलाई बोलाएर उहाँका विषयमा बोल्ने मौका दिनुभएकोमा आयोजक साथीलाई धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू उहाँका विषयमा पूर्ववक्ता साथीहरूले भनिसक्नुभएको छ। मैले उहाँलाई पहिलो भेटेको चाहिँ नि बनारसमा हो। त्यस बेला चाहिँ नि बनारसमा चाहिँ नि शैलजा आचार्यजी लगायतका केही साथीहरूले एउटा तरुणहरूको सङ्गठन खोलौँ भनेर उहाँले एउटा कार्यक्रम राख्नुभयो। त्यसमा काठमाडौँबाट हामीहरू गएका थियौँ। रामचन्द्र राष्ट्रपतिजी हुनुहुन्छ, शिवबहादुर खड्काजी हुनुहुन्थ्यो, म थिएँ, त्यस्तै अरू साथीहरू पनि काठमाडौँ हामीहरू गएका थियौँ। त्यस बेला ढुण्डिराज शास्त्रीलाई पहिलो चिनेको मैले त्यही हो। अत्यन्तै सहृदयी, मिलनसार, सबको सहयोगी हुनुहुन्थ्यो। यद्यपि हामीले शैलजा आचार्यजीलाई समर्थन गरेका हौँ त्यस बेला यो डिएसवाई जसलाई हामी भन्थ्यौँ, डेमोक्रेटिक सोसलिस्ट युथ लिगको अध्यक्षमा ढुण्डिराज शास्त्रीजी पनि खिलाफमा लड्नुभएको थियो, तर धेरै कम भोटले हार्नुभयो उहाँ। त्यस्तो व्यक्ति हो उहाँ चाहिँ नि। त्यस्तै त्यस पछाडि चाहिँ नि उहाँ गोरखपुरमा बढी बस्नुहुन्थ्यो। एक्जाइल बस्दाखेरि मैले गोरखपुरमा पनि उहाँलाई केही समयमा भेट पाउँ। मेरो त बाटै त्यही हो। सुदूरपश्चिम जाँदाखेरि नेपाल टु नेपाल बाटो थिएन, इन्डिया पनि जानु पर्थ्यो। त्यस बेला चाहिँ नि कि चाहिँ रक्सौल भएर जानु पर्थ्यो, गोरखपुरबाट एक्सचेन्ज चेन्ज गर्नु पर्थ्यो ट्रेन, कि चाहिँ यता भैरवबाट जानु पर्थ्यो। त्यस बेला उहाँलाई भेटेको दिन हामीसँगै बसेको पनि अत्यन्तै सहृदयी विद्वान, नेपालको विषयमा अत्यन्त चिन्तित हुनुहुन्थ्यो। र उहाँले चाहिँ नि जो सन्तुलित समाजवाद राख्नलाई झगडै गर्नुभयो, हामीहरूसित राखेर आखिर गर्नुभयो। त्यस्तो व्यक्ति वास्तवमा सन्तुलित समाजवाद भनेको ब्यालेन्स्ड सोसलिजम भन्दा हुन्छ। त्यस्तो किसिमको आज हाम्रो पार्टीले डेमोक्रेटिक सोसलिजम मानेको छ। डेमोक्रेटिक सोसलिस्ट पार्टीको रूपमा हामी हाम्रो पार्टीलाई मानेको छौँ। र अरू पार्टीहरू पनि अहिले जेसुकै जसले जे भने पनि कम्युनिस्ट पार्टीका साथीहरूले चाहे एमालेका मित्र हुन्, चाहे चाहिँ माओवादीका हुन्, चाहे अरू नै हुन्, अहिले उहाँहरू सबैले चाहिँ नि आफूलाई डेमोक्रेटिक सोसलिस्ट नभने तापनि तर चाहिँ नि नेपालको संविधान बहुलवादमा आधारित समतामूलक समाज र चाहिँ नि समाजवाद उन्मुख शासन व्यवस्था बहुलवादमा आधारित भनेर उहाँहरू सबैले मान्नुभयो। आज संविधान सबैका लागि स्वीकार्य भएको छ। केही कुराहरू संविधान संशोधन गर्नुपर्ने भन्ने आवाज उठेका छन्, त्यो स्वाभाविक कुरा हो। आवश्यकता अनुसार संविधानको संशोधन हुन्छ नै। कति कुराहरूमा अहिले राष्ट्रिय सभाको सभापति उपसभापतिलाई राख्नुपर्छ भन्ने धारणा ओलीज्यूको छ। वास्तवमा त्यो हाम्रो पनि पक्षमा छु। भारतको सबै ठाउँमा त्यस्तो छ। त्यसै कारण चाहिँ अरू धेरै कुराहरू यसमा चाहिँ नि मिलाएको छु। अर्को कुरा, नाममा नेपाल कम्युनिस्ट पार्टी भए तापनि तर चाहिँ व्यवहारतः सबै पार्टीहरू डेमोक्रेटिक सोसलिस्ट पार्टीको रूपमा काम गरेका छन्। त्यो अब चाहिँ नि काममा डेमोक्रेटिक सोसलिस्ट भइसकेपछि अब त्यसमा चाहिँ नि आफ्नो पार्टीमा कति कुराहरू गाह्रो होला उहाँहरूलाई, तर बिस्तारै बिस्तारै उहाँहरू आफूलाई ढालिसकेका छन्। कम्युनिस्ट सिद्धान्तबाट चाहिँ नि डेमोक्रेटिक सिद्धान्तमा ढालिसकेका छन्। त्यसकारण चाहिँ नि अहिले यो नेपाल एउटा अत्यन्तै महत्त्वपूर्ण रूपमा सानो देश भए तापनि यसमा सबै पार्टीको चाहिँ नि एउटा ऊ छ। तर अहिले अझै पनि के छ भनेदेखिलाई एउटा सत्य कुरा के हो भनेदेखिलाई हाम्रो पार्टी डेमोक्रेटिक सोसलिस्ट पार्टी हो, तर हाम्रो पार्टी अझै पनि चाहिँ त्यति ग्रासरुटमा हामी बलियो भइसकेका छैनौँ। साथसाथै अहिलेको संविधान अत्यन्तै राम्रो संविधान छ।
समावेशी संविधान छ, तर कुनै पार्टीको पनि बहुमत आउन गाह्रो छ। र बहुमत आउनु गाह्रो भएको हुनाले कुनै न कुनै सबै कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने, एक्लै हाँक्छु भनेर पनि नमिल्ने हुनाले चाहिँ एउटा किसिमको चाहिँ नि लचिलोपन ल्याउनु पर्ने, कम्प्रोमाइजिङ स्पिरिट राख्नुपर्ने, त्यो किसिमको चाहिँ नि आवश्यकता छ। त्यसमा ढुण्डिराज शास्त्रीजी जहिले पनि लचिलो व्यक्ति हुनुहुन्थ्यो। उहाँ वास्तवमा भन्यो भने उहाँ चुनाव मेरो ठाउँलाई उहाँ जित्नु पनि हुन्थ्यो होला सायद। यो के हो भनेदेखिलाई चाहिँ नि यो के नेपाली काङ्ग्रेस पार्टीको संसदीय दलमा चुनाव भयो, कोही पनि नलडेपछि म पनि लडिहालेँ। अनि त्यहाँबाट चाहिँ नि रामचन्द्र पौडेलजी, शैलजा आचार्यजी को उठ्नुभयो। अन्तिममा चाहिँ त्यहाँबाट चाहिँ नि ढुण्डिराजले म तपाईँलाई सहयोग गर्छु भनेपछि मात्रै मैले चाहिँ, नभए त म हार्छु भन्ने डर थियो मलाई वास्तवमा। उहाँले सहयोग नगरेर वास्तवमा संसदको नेता पनि हुँदैन थिएँ। यसमा पहिलो चाहिँ उहाँलाई मैले मन्त्री खाइदिनुहोस् भनेपछि उहाँले चाहिँ नि मुस्किलले खान तयार हुनुहुन्थेन। त्यहाँदेखि उहाँले चाहिँ नि उद्योग मन्त्री भन्नुभयो। त्यस बेला चाहिँ नि उहाँ चाहिँ अत्यन्तै सिद्धान्त अडिग मान्छे हो र चाहिँ उहाँले कहिले पनि प्रजातन्त्रको खिलाफमा प्रजातन्त्रको निम्ति डेडिकेटेड समर्पित हाम्रो नेता हो, हाम्रो पार्टी हो। र उहाँ चाहिँ धेरै सिनियर साथी पनि हो, धेरै दुःख पनि पाएको लडाकु पनि हो साथी हो। त्यस कारण चाहिँ नि उहाँको विषयमा भन्ने हो भने अझै पनि जति बोले पनि सकिँदैन, धेरै ठुलो चाहिँ नि उहाँ चाहिँ अत्यन्तै सिम्पल लिभिङवाला मान्छे, अत्यन्तै सरल जीवन भएको व्यक्ति हो उहाँ। त्यस कारण चाहिँ उहाँ जस्तो व्यक्ति हाम्रो बिचमा हुनुहुन्न, तापनि उहाँले छोडेर गएका कामहरू हामीले पुरा गर्नुपर्दछ। उहाँका परिवारका सदस्य, उहाँका छोराले बोलेको कुरा सुने मैले, अत्यन्तै उहाँले धेरै कुरा बुझ्नुभएको थाहा पाएँ मैले। सङ्गतले पनि होला उहाँको सङ्गतले, त्यस्तै चाहिँ उहाँको परिवारका सदस्यहरूलाई पनि चाहिँ नि उहाँले छोडेर गएका कामहरूमा चाहिँ अगाडि अगाडि बढेर एउटा चाहिँ नि काम गर्नुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छु। पार्टीबाट पुरा पुरा उहाँलाई सपोर्ट हुनेछ। मलाई धेरै कुरा यहाँ भन्नु छैन, समय पनि धेरै बितिसकेको छ। त्यस कारण चाहिँ नि त्यस्तो नेता आज हाम्रो बिचमा हुनुहुन्न। उहाँले छोडेर गएका कामहरू, पुरा नगर्ने कामहरू हामीले पुरा गर्न सकेका खण्डमा मात्रै मलाई विश्वास छ उहाँको प्रति सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने विश्वास व्यक्त गर्दै ताली विश्वास गर्दै।